हेलो साथीहरू, सबलाई स्वागत छ हाम्रो च्यानल एनके फर्स्ट फाउन्डेसन। आज चाहिँ हामी हिट च्याप्टर पुरै सकाउँछौँ, जसमा चाहिँ थ्योरी पनि हेर्छौँ, पास्ट इयर क्वेसनहरू हेर्छौँ, पास्ट इयरमा न्युमेरिकलहरू सोधिरहेको छ तिनीहरू पनि हेर्छौँ। एकदम सजिलो छ, अलिकति बुझ्नु पर्ने कुराहरू टपिकहरू यही छ। यति बुझिसकेपछि सकिन्छ। तपाईँहरूले नोट पनि म दिन्छु, त्यो दिने कहाँ दिन्छु भने चाहिँ कमेन्टमा फर्स्टमा वाट्सएप च्यानल पिन गरेको छ, त्यहाँ चाहिँ क्लिक गर्नुभयो भने क्लास 10 आउँछ। क्लास 10 भित्र क्लिक गर्ने भने साइन्स म्याथ सबैको आउँछ। अहिले साइन्सको अपलोड भइरहेछ है, त्यो साइन्सको अहिले नोट पनि भइहाल्छ। तपाईँहरूले रफ कपी लिएर बस्नु होला। हामी के के पढ्छौँ त? हिट बडा मजाको छ, प्यार मोहब्बतसँग जोडिएको कुरा छ क्या। कहाँ मजाको कुरा छ भने तपाईँहरूले अलिकति बुझ्नुपर्ने तिनवटा डेफिनेसन, हिटको डेफिनेसन, टेम्परेचरको, त्यसपछि तपाईँहरूको छ थर्मल इनर्जी। त्यति बुझिसक्नुभयो भने इफेक्ट अफ हिट, हिटले गर्दाखेरि के गर्छ त? जस्तै हामी दुध उम्लेको त हेरिरहेको छौँ, दुध हामी तताउँदाखेरि दुध उम्लेर बाहिर जान्छ भनेपछि पहिला थोरै क्वान्टिटी थियो, थोरै दुध थियो, त्यसपछि हिट दियो भने अझै चाहिँ के हुन्छ, त्यो एक्सपान्ड भएर फुल हुन्छ, भनेपछि भर्छ क्या। अलिकति मेरो दिमाग बाहिर गयो, अलिकति आन्टीहरू बोलिराख्नु भएको थियो, त्यही भएर के भने मैले दुधको भाँडामा तपाईँको दुध छ, त्यसलाई चाहिँ ततायो भने दुधको भोल्युम बढ्छ। त्यो कुरा किन हुन्छ, कसरी हुन्छ, त्यो कुराहरू हामी बुझ्छौँ। त्यसपछि यो चाहिँ एना के छ, एनामोलस, यो भनेपछि एउटा के हुन्छ भने चाहिँ वाटर डिफ्रेन्ट टाइपको अलिकति नेचर कहाँ देखाउँछ भने चाहिँ 0देखि 4 डिग्री सेल्सियसको टेम्परेचरमा देखाउँछ। त्यसको बारेमा अलिकति बुझ्छौँ। यो चाहिँ जीवजन्तु जस्तै हामीले हेरिरहेको हुन्छ, पानीको माथि आइस बनेको हुन्छ, जस्तै एकदम चिसो ठाउँमा माथि के हुन्छ, आइस बनेको हुन्छ पोखरीहरूमाथि, अनि तल के हुन्छ, पानी हुन्छ। जमिनको सतह जहाँ पानी टच भएको हुन्छ त्यहाँ चाहिँ पानी नै हुन्छ क्या, आइस बनेको हुँदैन। त्यो किन हुन्छ भन्ने कुराहरू पनि हामी बुझ्छौँ। त्यसपछि आउँछ हाम्रो स्पेसिफिक हिटबाट पनि सोधिरहेछ क्वेसन। स्पेसिफिक हिट भनेको के हो, यसको न्युमेरिकलमा छोडौँ, भ्यालुको कुरा गरौँ। अनि चाहिँ यसबाट कस्तो खालको क्वेसन आउँछ भने चाहिँ स्पेसिफिक, जस्तै मुम्बई सहर हाम्रो के छ भने चाहिँ समुद्रको नजिक छ होइन, समुद्रको नजिक छ भने त्यहाँ किन टेम्परेचरमा धेरै गर्मीमा धेरै गर्मी, जाडोमा धेरै जाडो किन भइरहेको हुँदैन, धेरै भेरिएसन आउँदैन भन्ने कुराहरू सोधिरहेको हुन्छ। अझै चाहिँ हामी अझै कुराबाट थर्मोमिटरको बारेमा हामीले बुझ्छौँ। अनि यो अनि स्केलको बारेमा एकदम इम्पोर्टेन्ट। अनि थर्मोमिटरको पनि सोधिरहेको छ क्वेसन, कति टाइपको हुन्छ, अल्कोहल थर्मोमिटर, मर्करी थर्मोमिटरको डिफ्रेन्सहरू अलिकति बुझ्छौँ। त्यसपछि जस्तै हामीलाई कस्तो टाइपको क्वेसन सोध्छ भने चाहिँ हिमाली भेगमा कुन थर्मोमिटर युज गर्छौँ, जहाँ गर्मी छ त्यहाँ कुन थर्मोमिटर युज गर्छौँ, जस्तै हाम्रो ल्याबभित्रहरू कुन थर्मोमिटर युज हुन्छ, कुन ल्याबमा होइन थर्मोमिटरको भित्र एउटा लिक्विड हुन्छ, त्यो लिक्विड कुन युज हुन्छ। अनि चाहिँ हाम्रो पहाडी भेगमा जुन हिमालय भेगमा छन् त्यहाँ युज गर्छ थर्मोमिटर, त्यो भित्र कुन लिक्विड हालेको हुन्छ, किन त्यो लिक्विड हाल्यो, त्यस्ता क्वेसनहरू सोध्छ है। त्यही भएर यति मैले यसरी पढाउँछु कि तिमीहरूको यो च्याप्टरबाट जसरी पनि जहाँबाट क्वेसन सोध्छ तिमीहरूले गर्न सक्योस् है। अब हामी टपिकभित्र अलिकति छिरौँ। टपिकभित्र छिर्नुभन्दा अगाडि यो फिगरहरू हेर्नुहोस्। तपाईँले के गर्नु भने चाहिँ एउटा सिसाको गिलास लिनु, एकदम तातो पानी हालिदिनु भयो भने सिसाको गिलास फुट्छ। किन फुट्छ? त्यसपछि यता फिगर हेर्नु, यो फिगरमा के भनेको छ भने यो फिगर रेफ्रिजरेटरमा हेर्नुभयो भने जस्तै यो कोकाकोलाहरू, पेप्सीहरू, डिओहरू हुन्छ भने अलिकति खाली नै हुन्छ क्या, अलिअलि खाली हुन्छ। किन खाली राखेको हुन्छ, किन राखेको हुन्छ, त्यस्ता क्वेसनहरूको बारेमा हामी कुरा बुझ्छौँ अगाडि। त्यसपछि हेर है, यहाँ चाहिँ एउटा क्वेसन छ। त्यसपछि तिमीहरूलाई क्वेसन कस्तो खालको हेर है, 2074मै सोधेको यो क्वेसन छ। हामीलाई के भनेको छ भने चाहिँ अहिले जाडैको महिनाको कुरा गरौँ है, जाडो याममा कुरा गरौँ, धेरै कुरा गर्नु छ। अहिले चाहिँ तपाईँले धैर्य राख्नै पर्छ, आफूले आफूलाई हिट दिनै पर्छ है। हिट च्याप्टर मात्रै होइन, जुनसुकै च्याप्टरमा पढ्दाखेरि हिट दिनै पर्छ, किनभने तपाईँको मनले, हाम्रै सबैको मनले मानिरहेको हुँदैन कि गाह्रो कुरा गर्नको लागि। त्यही भएर हिट दिएर आफ्नो जति शक्ति छ थामेर बस्नु होला। हाम्रो भिडियो लेक्चर लामै हुन्छ, अनि पढेपछि सबै कुरा यहाँ कभर भइहाल्छ। सबभन्दा पहिला क्वेसन है, तपाईँहरूको के क्वेसन भने चाहिँ जब बेडमा सुतिराख्नु भएको छ त्यो बेला उठ्नुहुन्छ, उठ्दाखेरि ब्ल्याङ्केट हटाउनु भयो तपाईँले, ब्ल्याङ्केट हटाउँदाखेरि तपाईँलाई चिसो फिल हुन्छ, अनि तपाईँको रुमको टेम्परेचर चिसो फिल हुन्छ। त्यसपछि के हुन्छ, तपाईँ जस्तै वासरुम जानुभयो, बाथरुम जानुभयो, बाथरुमबाट आउँदाखेरि रुममा छिर्दाखेरि अब रुमको बाथरुमभन्दा आउँदा आएर रुममा हामी छिर्दाखेरि रुम के हुन्छ, हामीलाई हट फिल हुन्छ कि न्यानो फिल हुन्छ। त्यस्तो किन हुन्छ भन्ने कुराहरू पनि हामीलाई बुझ्नु छ, किन हुन्छ भन्ने कुरा पनि सोध्छु। अब हामी स्टार्ट गर्छौँ। हिट भनेको के हो? जस्तै तपाईँ सबैलाई, कसैलाई, सबैलाई नभनौँ, कसैलाई प्यार भएछ भने जब प्यार जुन बेला भइरहेको हुन्छ नि त्यो बेला मजा आइरहेछ भने त्यो बेला कुल छ नि, त्यो बेला ठिक छ। त्यसपछि के हुन्छ, ब्रेकअप हुन्छ होइन। अब पैसा छैन, बाइक छैन, आइफोन छैन, कमाइरहेको छैन भने ब्रेकअप हुन्छ। भनेपछि त्यहाँ के भयो, त्यसपछि के हुन्छ, त्यसको मुटु पोल्छ। त्यसैले हामी के भन्छौँ भनेपछि हिट भन्छौँ। हिट भनेपछि के, सेन्सेसन। सेन्सेसन तपाईँले सेन्स गर्नुभयो नि हटनेसको, तपाईँको मुटु पोल्यो। त्यसपछि के भयो, कोल्डनेसको, भनेपछि तपाईँले मजा आइरहेछ भनेपछि त्यो के भयो, सेन्सेसन अफ हटनेस अर कोल्डनेसलाई हामी के भन्यो भने चाहिँ हिट भन्यो। अब तपाईँलाई इक्जाममा कसरी लेख्नुहुन्छ भने चाहिँ डेफिनेसन आयो भने नसोध्न सक्ला, त्यो पनि सोध्यो भने what is heat भनेर सोध्यो भने हिट के हो, एउटा इनर्जी हो लेख्नु होला। त्यसपछि लेख्नु होला sensation of hotness or coolness. जुनसुकै अब हिट भनेपछि के हो, इनर्जी हो। अब इनर्जी वर्ड आउने बित्तिकै यसको एसआई युनिट जुल नै हुन जान्छ। इनर्जी हो, हिट इनर्जी हो, साउन्ड इनर्जी, जुनसुकै इनर्जी आउने बित्तिकै एसआई युनिट हाम्रो के हुन्छ, जुल नै हुन्छ भन्ने कुरा बुझ्नु होला है। सबैजना यता हेर्नु। अब टेम्परेचरमा अनि थर्मल इनर्जीमा, टेम्परेचर अनि थर्मल इनर्जी, यसमा पनि तपाईँलाई कन्फ्युजन हुन जाला। टेम्परेचर हेर है, सुन, टेम्परेचर भनेपछि यसरी पनि बुझ्दा हुन्छ। के हुन्छ, measurement of average kinetic energy, measurement of average kinetic energy. या एउटा कुरा यसरी पनि लेखाउन सक्नुहुन्छ, कस्तो भनेपछि डिग्री अफ हटनेस अर कुलनेसलाई पनि हामी के भन्छौँ, यहाँ सेन्सेसन पढ्यो, सेन्सेसन भयो भने हिट भयो। डिग्री अफ हटनेस अर कोल्डनेसलाई हामी के भन्छौँ भने चाहिँ टेम्परेचर भन्ने गर्छौँ। अब यसैलाई अरमा यसरी लेख्न पायो तिमीहरूले, के हुन्छ भने चाहिँ average kinetic energy of sum of average kinetic energy of molecule. Average kinetic energy भयो भने टेम्परेचर लगाउने। अब टोटल आइहाल्यो, या सम अफ, यो सम नहाल है, यसमा सम नहाल, यसमा के हो र average kinetic energy of molecule हाल्यो भने टेम्परेचर भयो। सम अफ काइनेटिक इनर्जी भनेपछि सम अफ टोटल हुन्छ नि, टोटल अफ बुझ, या सम अफ काइनेटिक इनर्जीलाई हामी के भन्ने गर्छौँ भनेपछि थर्मल इनर्जी भन्ने गर्छौँ। थर्मल इनर्जी बुझ्दाखेरि हामीले यसरी पनि इक्जाम्पलमा के बुझ भनेपछि जस्तै कुनै यो रड छ, रडमा यहाँ हामीले मोमबत्ती बाल्यो, मोमबत्ती बालेपछि के हुन्छ, एउटा पार्टिकल पार्टिकल मलिकुलहरू मिलेर बनेको हुन्छ। अब यसले के गर्छ, यसलाई दिन्छ इनर्जी, यसलाई दिन्छ, अनि यसरी यसरी बिस्तारै ट्रान्सफर हुन्छ। यसलाई चाहिँ इक्जाम्पलको रूपमा लिन सक्छ। जस्तै बोइलिङ वाटरहरू के हुन्छ भने चाहिँ थर्मल इनर्जीको इक्जाम्पल। अब स्टेटमेन्ट तिमीहरू यो फर्मुला जस्तो फर्मुला भन्छ अरे, यो डिफिनेसन चाहिँ कसरी याद गर्छु तिमीहरूकोमा भर पर्छ, याद चाहिँ गर्नु पर्यो। यो thermal, what is thermal energy, what is temperature अनि what is heat भनेर इक्जाममा आउँछ तिमीहरूलाई। What is heat energy सोधिरहेको छ, 2079मै सोधेको छ यो क्वेसन। त्यसपछि आयो थर्मल इनर्जी। अब थर्मल इनर्जी अघि नै पऱ्यो, सम अफ के छ काइनेटिक इनर्जी। के हुन्छ भने चाहिँ मलिक्युलले गर्दाखेरि हुन्छ, त्यसैलाई हामी के भन्छौँ भने चाहिँ थर्मल इनर्जी भन्छ। Processed by all molecule of the substance, त्यसलाई हामी थर्मल इनर्जी भन्यो। त्यसपछि थर्मल इनर्जीको इक्जाम्पल जस्तै बोइलिङ वाटर भने, heat obtain from the solar इनर्जीबाट, यिनीहरू के भयो हाम्रो इक्जाम्पल भयो। अब इनर्जी वर्ड आउने बित्तिकै यसको एसआई युनिट हाम्रो के हुन्छ, जुल नै हुन्छ, जुल नै हुन्छ। अनि चाहिँ के हुन्छ भने थर्मल इनर्जी के केमा भर पर्छ त, टेम्परेचर के छ, अब टेम्परेचर, अब एउटा कुरा अझै डिफ्रेन्स तिमीहरू यहाँ अलिकति राम्ररी लेखेको छ, जस्तै टेम्परेचर अनि हामी थर्मल इनर्जीमा कन्फ्युज नहो। टेम्परेचर भनेपछि measurement the average kinetic energy, अनि चाहिँ तिमीहरूको थर्मल इनर्जी जुन छ, यो जुन थर्मल इनर्जी छ त्यो चाहिँ के छ, सम अफ या total kinetic energy, sum of बुझ या total kinetic energy of particle. Temperature अनि चाहिँ हामीले दुईटामा कन्फ्युज भइरहेको हुन्छ है, टेम्परेचरमा अर्को चाहिँ थर्मल इनर्जीमा। टेम्परेचर भनेपछि तिमीहरू के भयो? एभरेज भयो। अनि चाहिँ त्यसपछि थर्मल इनर्जीमा के भयो? सम या टोटल बुझ, टोटल काइनेटिक इनर्जी। एभरेज भनेपछि कुनै दुईटालाई जोड्यो भने दुईले डिभाइड गर्ने, तिनवटाले जोड्यो भने तिनले डिभाइड गर्ने, त्यसलाई एभरेज मानौँ टेम्परेचरलाई। त्यसपछि थर्मल इनर्जीलाई हामी के भनौँ? टोटल मानौँ। यति कुरा यहाँ हामीले बुझ्छौँ। त्यसपछि अब यो पनि हेर, factors affecting heat energy present in body। अब हाम्रो के हुन्छ भने चाहिँ हिट इनर्जीहरू पनि सर्टेन कुरामा भर पर्छ, त्यो कुराहरू हामी बुझ्छौँ। के केमा भर पर्छ? फिगरमा हेरौँ, फिगरमा हेरौँ। यो के छ? एउटा एउटा पार्टिकल मिलेर यो के हुन्छ? एउटा मास भन्छ। भनेपछि मासमा भर पर्छ। अर्को के हुन्छ भने चाहिँ यो पार्टिकल छ नि, यो पार्टिकलमा सर्टेन काइनेटिक यताउता जिगज्याग जिगज्याग भइरहेको हुन्छ कि, त्यसमा पनि भर पर्छ। भनेपछि यो काइनेटिक इनर्जीमा भर पर्ने भयो अनि चाहिँ मासमा भर पर्ने भयो। त्यही कुरा यहाँ लेखेको छ। यो मास केले बनेको हुन्छ? नम्बर अफ मलिक्युल प्रेजेन्ट, त्यो बुझ। नम्बर अफ यो के छ? मलिक्युलहरू प्रेजेन्ट छ भन्ने कुरा बुझ। टोटल के भयो? मलिक्युलहरू छ। त्यसपछि यसैलाई हामी के भन्छ? मास पनि भन्न सक्छ। मास अफ बडीमा भर पर्छ हाम्रो के भर पर्छ भनेपछि heat present in a body, त्यो बडीमा कति हिट छ भने त्यो कुरा त्यो बडीको मासले अनि चाहिँ त्यो बडीको काइनेटिक इनर्जीले भर पर्छ भन्ने कुरा हामीले बुझ्यौँ। त्यसैले यहाँ लेखेको छ, therefore the total amount of heat present in body, जति जस्तै heat total amount of heat present छ, हिट जति प्रेजेन्ट छ नि, प्रेजेन्ट छ, त्यो चाहिँ के के कुरामा भर पर्छ? एउटा मासमा भर पर्छ, अर्को चाहिँ काइनेटिक इनर्जीमा हाम्रो के हुन्छ? भर पर्छ भन्ने कुरा हामी बुझ्यौँ। त्यसपछि ख्याल राख्ने, हिट के केमा भर पर्छ? मासमा अनि त्यसमा भएको काइनेटिक इनर्जीमा है। त्यसपछि अगाडि बढौँ है। यो क्वेसन पनि सोधेको छ तपाईँलाई, how many joules heat energy is in 1 calorie? 1 क्यालोरीमा कति जुल बराबरको हिट हुन्छ? 1 क्यालोरी is equal to के हुन्छ? 4.2 हुन्छ भने यो कुरा यो चाहिँ एकदम याद राख्नु होला। त्यसपछि आयो हाम्रो हिट अनि टेम्परेचरको फरक। हिट भनेपछि के हो? सेन्सेसन, सेन्सको कुरा, सेन्स गर्ने कुरा। अनि टेम्परेचरलाई तपाईँले लेखिदिनु होला degree of hotness or coolness लेखिदिनु होला, या चाहिँ average, measurement of average kinetic energy of particle। Temperature is the average of kinetic energy of present in the molecule yeah particle जे लेखे नि भयो, या डिग्री अफ हटनेस के लेख्नु भयो भने डिग्री अफ हटनेस अर कुलनेसलाई पनि हामी टेम्परेचर भन्छौँ, लेख्दा हुन्छ। हिट भनेपछि तपाईँको डिफिनेसन अगाडि नै पढिहाल्नु भयो, sensation of heatness or coldness है, त्यसलाई तपाईँले हिट भन्नुभयो। अब हिटलाई मेजर गर्ने कुनै उपकरण छ, त्यसको नाम लेखिदियो क्यालोरीमिटर। जब टेम्परेचरलाई मेजर गर्ने थर्मामिटर। ज्वरो नाप्दाखेरि हामीले हिट नाप्दैनौँ, टेम्परेचर कति छ बडीमा नाप्छौँ है। त्यसपछि आयो टेम्परेचरको एसआई युनिट हामी केल्भिन लेख्छौँ। टेम्परेचर डिग्री सेल्सियसमा पनि नापिरहेको हुन्छ, तर एसआई युनिट हामी केल्भिन नै लेख्छौँ। त्यसपछि आयो हिट इनर्जीको युनिट। हिट भनेपछि इनर्जी भयो, इनर्जी हुने बित्तिकै जुल लेख्नु पर्यो। यो पनि डिफ्रेन्स सोध्न सक्छ तपाईँहरूलाई। त्यसपछि अगाडि बढ्दैछौँ। अब यसमा हेरौँ के छ, condition of having more thermal energy and less टेम्परेचरमा के भनेको छ? मोर थर्मल इनर्जी भनेको छ। हामी फिगर हेर्दैछौँ। फिगरमा के हेऱ्यौँ भनेपछि हेर त, यसलाई चाहिँ एकदम धातु बनाइदियो, कति छ? 10 ग्राम वेट छ, 100 डिग्री सेल्सियस तताइदियो। त्यस्तै हेर यसमा चाहिँ 10 केजी भनेको छ भने चाहिँ यो 10,000 ग्राम भइहाल्यो। त्यसपछि यसले ग्राम चेन्जिङ नहेर है, यो डिफ्रेन्स एकदम धेरै छ भने देखाउनको लागि यसरी लेखेँ। यो चाहिँ 35 डिग्री सेल्सियसमा छ। तिमीहरूले के बुझ्नु पर्यो भने चाहिँ यो थर्मल, हाम्रो यो थर्मल इनर्जी छ नि, यो अहिले बुझिहाल। थर्मल इनर्जी के हुन्छ? Directly proportional to mass into kinetic energy of particle yeah molecules जे बुझ। अब 10 ग्राममा के हुन्छ? 100 ग्राममा पार्टिकल कम हुन्छ। पार्टिकल 100 ग्राम बन्नको लागि थोरै पार्टिकल या थोरै वाटर चाहियो। वाटरमा के हुन्छ? थोरै पार्टिकल हुन्छ 100 ग्राममा। 10,000 ग्राममा के हुन्छ? धेरै पार्टिकल हुन्छ, धेरै पार्टिकल हुन्छ। अब धेरै पार्टिकल हुनु भनेपछि जस्तै कुनै ठाउँमा एकजना मान्छे छ, ल एकजना मान्छे छ कुनै ठाउँमा, एकजना मान्छे छ। अब यो ठाउँमा 10 जना मान्छे छ। अब एकजनाले झगडा गर्दा यता भाग्ला, कुनै बेला उता भाग्ला। अब 10 जना झगडा गर्दा यताउता भाग्दै झगडा गर्दै सबैलाई मार्दै बसेको होला। भनेपछि यसमा के छ, बढीजना छ। अब बढीजना हुँदाखेरि दौडभाग गर्ने क्षमता पनि यताउता गर्ने या छिटो काम गर्ने क्षमता, दौडभाग गर्ने क्षमता पनि बढी छ। भनेपछि दौडभाग गर्ने क्षमता बढी छ भनेपछि के बुझ्यो, काइनेटिक इनर्जी अफ पार्टिकल यसमा बढी छ भनेपछि यति कुरा हामीले यो बुझ्यौँ कन्डिसन। अब यसमा चाहिँ एकचोटि तिमी के गर भने चाहिँ यसलाई पढ। के भनेको छ, condition of having more thermal energy and less temperature. More thermal energy किन भयो भने चाहिँ यसमा मास बढी छ, मास बढी भएको कारणले के हुन्छ, पार्टिकल बढी हुन्छ। पार्टिकल बढी हुने बित्तिकै काइनेटिक इनर्जी बढी हुन्छ, बुझ्यो। धेरैजना छ भने यताउता भागदौड धेरै गर्छ, भनेपछि भागदौड धेरै गर्ने बित्तिकै त्यसमा के भयो, थर्मल इनर्जी बढी हुने भयो, किनभने डाइरेक्टली प्रपोर्सनल छ। अब यति कुरा यो चाहिँ कस्तो कस्तो टाइपको क्वेसनहरू सोध्ला अहिले हेरौँला। अनि चाहिँ यसबाट तिमीले कन्सेप्ट मात्रै लिने हो। क्वेसन चाहिँ तिमीहरूले के गर भनेपछि के गर, क्वेसन ब्याङ्क भनेर ओल्ड is gold भनेर किनेकै होला, त्यसमा क्वेसन हेर। क्वेसन हेरेपछि अब त्यसमा एन्सर हुँदैन कि तिमीहरूलाई किन्नुपर्ने। अब जति बुकहरू किन्यो सजिलो हुन्छ, म्यानुअल किन्यो हुन्छ, बुक किन्यो हुन्छ, त्यसपछि अर्को क्वेसन ब्याङ्क किन्यो हुन्छ, सबै पल्टाएर हेऱ्यो, जति गर्न सक्छौ गर। किनभने ए प्लस ल्याउनु छ भने त्यो सबै कुरा किन्छ, हेर्छ, अनि त्यसपछि क्वेसनमा सबै हेरेको क्वेसन आएको जस्तो फिल हुन्छ, 90% 95% हेरेको क्वेसन आएको फिल हुन्छ। अब अगाडि बढ, त्यसपछि हामी हेरौँ है, यो जुन थर्मल इनर्जी छन्, जुन चाहिँ टेम्परेचर छ, त्यो पनि के हुन्छ भने चाहिँ हामीले के गर्छौँ भने चाहिँ कुनै भाँडो तातिरहेको छ, यसलाई टच गऱ्यो भने हामीलाई के हुन्छ, तातो फिल हुन्छ। त्यो तातो फिल किन हुन्छ भने यो जहाँबाट हट छ नि, त्यो हटबाट के हुन्छ, यो लेस छ, यो बढी गरम छ भने चाहिँ, बढी हट छ भने के हुन्छ, लेसतिर यो टेम्परेचर सर्छ। त्यही भएर हामीलाई के हुन्छ भने चाहिँ त्यो हट तातो अनि चिसो फिल भएको होस्। जस्तै आइसलाई छोयो भने चिसो फिल हुन्छ भने चाहिँ त्यहाँ भएको जुन छ नि टेम्परेचर, त्यो के हुन्छ हाम्रोमा सर्छ है, त्यो चाहिँ अब हामीलाई चिसो लाग्यो। त्यसपछि कुनै तातोलाई छोयो भने चाहिँ के भयो, तातो लाग्यो, किनभने त्यहाँ भएको हिट बढी छ, त्यो हाम्रो के हुन्छ चिसोमा पस्यो, त्यही भएर हामीलाई के भयो, त्यो हामीलाई चिसो फिल भयो। त्यो खालको अब हामी बुझौँ। त्यसलाई चाहिँ ट्रान्सफर हुनको लागि एउटा हामीले टच गरेर गर्छौँ। अर्को चाहिँ के हुन्छ, जस्तै सनबाट हामी यहाँ हुँदाखेरि हामीलाई न्यानो फिल भइरहेछ नि, त्यो पनि एउटा कन्डिसन छ। कस्तो भने चाहिँ बिचमा केही छैन, रेडिएसनद्वारा भइरहेछ, त्यसलाई चाहिँ हामी के भन्छ, रेडिएसनवाला भन्छौँ। जस्तै कन्भेक्सन, यो कन्भेक्सन छ कसलाई भन्छ, जस्तै कुनै बिकरमा हामी के गर्यौँ, कुनै लिक्विड छ या ग्यास छ, त्यसमा के हुन्छ, मलिक्युल तलमाथि हुन्छ नि, आफै हुन्छ नि, बोइल हुँदाखेरि तलमाथि भइरहेको हुन्छ। यसरी चाहिँ हिट ट्रान्सफर भयो भने त्यसलाई कन्भेक्सन भन्छौँ। जब चाहिँ हामी जस्तै यो यसरी हाम्रो प्यान छ, यो प्यानलाई हामी यहाँ टच गर्छौँ या यहाँबाट टेम्परेचर यसरी फ्लो भइरहेछ, कुनै एउटा सोलिडबाट यसरी यतातिर टेम्परेचर फ्लो भइरहेछ भने त्यो बेला कन्डक्सन भन्छौँ। जस्तै यहाँ हेर, the transfer of heat such as heat or electric charge through a substance, कुनै सब्सट्यान्सबाट यसरी ट्रान्सफर भइरहेको छ भने हिट, त्यहाँलाई हामी के भन्छौँ भने चाहिँ कन्डक्सन भन्छौँ। कन्भेक्सन कुन भयो, कुनै लिक्विडहरूबाट आफै भित्र यसरी सर्कुलर मोसनमा गएर पास हुन्छ, त्यसलाई हामी कन्भेक्सन भन्छौँ। रेडिएसन के भन्छौँ, जस्तै सन अनि अर्थमा चाहिँ सनको हिट आइरहेछ, टेम्परेचर आइरहेछ, त्यसलाई चाहिँ हामी के अरे रेडिएसन हामी भन्ने गर्छौँ। यसरी तिनवटा तरिकाले के हुन्छ भने चाहिँ यो हिट चाहिँ हाम्रो के हुन्छ, ट्रान्सफर हुन्छ। त्यसपछि यो यही कुरा लेखेको थिएँ मैले, कन्डक्सनको डेफिनेसन, अनि यहाँ चाहिँ यसरी हिट यसरी ट्रान्सफर भइरहेको छ, हामीले के भयो सोलिडबाट सब्सट्यान्सबाट। त्यसपछि यहाँ चाहिँ लिक्विडमा चाहिँ यो के भइरहेछ, मोलिकुलहरू वार्म भएर तलमाथि भएर ट्रान्सफर हुँदाखेरि त्यसलाई कन्भेक्सन भन्छौँ। रेडिएसन भनेपछि अर्थको सर्फेस, अर्थबाट सरी सनबाट अर्थ सर्फेसमा आउँछ, त्यसलाई चाहिँ हामी के भन्छौँ भने चाहिँ रेडिएसन भन्छौँ। त्यसपछि यो फिगर पनि हेर, मैले के भनेको थिएँ अगाडि नै कुरा गरेको थिएँ, जस्तै दुध थोरै छ, त्यसलाई चाहिँ हिट दियौँ, त्यो चाहिँ अब माथि यसरी नै हाम्रो के हुन्छ पोखिन थाल्छ। त्यो किन हुन्छ, किनभने कुनै पनि के गर्यो भने चाहिँ हामीले कुनै पनि जस्तै यो छ नि, कुनै पनि सब्सटान्स छ, कुनै पनि सब्सट्यान्स हामीसँग सब्सट्यान्स के छ, अब सोलिड छ, अहिले यो छोडिदिनु, यो सोलिड छ, सोलिड। अब सोलिडलाई ततायो भने के हुन्छ, लिक्विडमा चेन्ज हुन्छ। अब चाहिँ लिक्विडलाई ततायो भने हामीलाई के बुझ्यौँ, ग्यासमा चेन्ज हुन्छ। अब हेर, सोलिडमा के हुन्छ भने चाहिँ एकदम खाँदेर बसेको हुन्छ मलिक्युल्सहरू, हेर्दै जाऊ है, सोलिडमा एकदम खाँदेर बसेको हुन्छ। लिक्विडमा के हुन्छ भने चाहिँ अलिकति कम खाँदेर बसेको हुन्छ, अलिकति कम खाँदेर बसेको। त्यस्तै गरी ग्यासमा के हुन्छ, त्योभन्दा बढी अझै कम खाँदेर बसेको हुन्छ, अलिकति कम खाँदै यसमा चाहिँ यसको कम्पेरिजनमा अलिकति बढी खाँदेर बसेको हुन्छ लिक्विडहरू। यो चाहिँ एकदम सोलिड भयो, एकदम खाँदेर। अब यसलाई ततायो भने के हुन्छ भने चाहिँ यो टेम्परेचर लिएर यता चाहिँ लिक्विडमा चेन्ज हुन्छ। दुध हाम्रो के हो, लिक्विड। लिक्विडमा हामी के गर्यो, टेम्परेचर, यो लिक्विड थियो, यहाँ चाहिँ हामी के गर्यो, टेम्परेचर आगो लगाइदियो। यो लिक्विडमा के गर्यो हामीले, तलबाट हामीले ग्यास अन गर्दाखेरि यो के गर्छ, तात्छ। अब तात्दाखेरि के हुन्छ भने चाहिँ कुनै पनि सब्सट्यान्सलाई ततायो भने हामी हेऱ्यो यहाँ चाहिँ के हुन्छ, मलिकुलहरू बढेर अनि चाहिँ योभन्दा कम खुकुलो हुन जान्छ। भनेपछि यसको के हुन्छ, तताएपछि यसमा जुन पार्टिकल हुन्छ त्यसको साइज के हुन्छ, इन्क्रिज हुन्छ, त्यसको साइज इन्क्रिज हुन्छ अनि काइनेटिक इनर्जी पनि बढ्छ कि। पहिला जस्तै बसिरहेको थियो यसरी यसरी गरिरहेको थियो भने अब यसरी यसरी गर्न थाल्छ, हल्लिन थाल्छ। भने यसमा हिट दियो भने कसैलाई रिस उठाउनु छ भने केही भनिदियो भने अलिकति त्यसको पारा हाई भइहाल्छ। त्यस्तै गरी हामीले यसलाई चाहिँ रिस उठाउनका लागि हामीले के गर्यो, हिट दियो भने यसको रिस उठ्छ अनि यो तलमाथि गर्न थाल्यो अनि चाहिँ यसको के भयो, अब भोल्युम हल्का बढ्यो। त्यसपछि अझै हिट इनर्जी दियो, यसको के भयो, अझै यसको भोल्युम चाहिँ इन्क्रिज भयो, अझै हिट इनर्जी दियो, यसको भोल्युम अझै इन्क्रिज भयो, यसको जुन पार्टिकल छ त्यो पार्टिकलको भोल्युम इन्क्रिज भयो। भने चाहिँ जस्तै यसको थोरै थियो भोल्युम इन्क्रिज हुँदा हुँदै हुँदा हुँदै के हुन्छ भने चाहिँ यो चाहिँ पोखिन जान्छ है। के हुन्छ, हिट दिएपछि भोल्युम इन्क्रिज हुन्छ भन्ने कुरा, heat is directly proportional to त्यसको चाहिँ मोलिकुलको पार्टिकलमा हिट दिन्छौँ, त्यो चाहिँ डाइरेक्टली प्रोपोर्सनल के हुन्छ भने चाहिँ भोल्युमसँग, त्यसको पार्टिकलको भोल्युमसँग जति हिट दियो त्यसको पार्टिकलको भोल्युम त्यति बढ्न जान्छ। अब चाहिँ यहाँ हेर के भनेको छ, heat change the volume of the substance. अब यो तिमीहरूलाई पढेर पढ यतिकै, त्यो पनि ध्यानमा। अब क्वेसन आउँदाखेरि जस्तै दुधमा हिट दियो भने किन पोख्छ भनेर क्वेसन सोध्यो भने अब तिमीहरूले लेख्ने कसरी कुरा आयो, अब लेख्दाखेरि कसरी लेख्ने त, अब त्यही लेख्नको लागि सजिलो होस् भनेर यो लेखेको छु। त्यो भएर है, volume of the substance increase on heat. कुनै पनि मैले भने दुधमा तिमीहरूले हिट गर्यो भने त्यसपछि त्यो के भन्छ भने चाहिँ इन्क्रिज गर्छ। जस्तै कुनै अब त्यसबाट हिट घटाइदियो भने डिक्रिज हुन्छ, भने चाहिँ कुनै सामानलाई कुल गर्यो भने त्यो डिक्रिज हुन्छ, कुनै सामानलाई इन्क्रिज गराउनु छ भने त्यसलाई हिट दिनु पर्यो। त्यसपछि अर्को, जब हामी सोलिडलाई हिट गर्छौँ त्यो बेला के हुन्छ भने चाहिँ लिक्विडमा, लिक्विड स्टेटमा चेन्ज हुन्छ। जब लिक्विड are heated, जब लिक्विडलाई हिट गर्छ तब के हुन्छ भने चाहिँ यहाँ के भनेछ, लिक्विड थियो दुध, त्यसलाई हिट गर्यो भने चाहिँ यसको के भयो, भोल्युम इन्क्रिज भयो। When we heat milk, जब हामीले मिल्कलाई के गर्छौँ, हिट गर्छौँ, यसको भोल्युम इन्क्रिज हुन्छ। Which may overflow from the container, अब ओभरफ्लो पनि हुन्छ। The example of proof that the volume of substance increase on heating. यसरी हामी प्रुभ गऱ्यौँ कि चाहिँ, यसरी प्रुभ गऱ्यौँ कि भने चाहिँ कुनै पनि लिक्विडमा हामी हिट दियो भने चाहिँ त्यसको भोल्युम बढ्छ। अब यसलाई एक्सपेरिमेन्टबाट पनि हेर्न सक्छ। ए दुईवटा जार ल्याऊ, टिनको जार ल्याऊ, के गर एउटामा ब्यालुन हाल, ब्यालुन यसरी जस्तै यो जार छ यसमा ब्यालुन लगाइदिएँ मैले, अर्को जार छ अर्को जारमा ब्यालुन लगाएँ, त्यो अर्को जारलाई यत्तिकै राखेँ हाम्रो एटमोस्फेरिक प्रेसर। अर्कोलाई के गरेँ, अर्कोलाई चाहिँ तलबाट अब हिट दियो। हिट दिँदाखेरि हामीले के हुन्छ भने चाहिँ अब हिट दियो, यसभित्र के छ, ग्यास छ। अब हिट दियो भने ग्यासको पनि मोलिकुल त बढ्छ, भोल्युम इन्क्रिज हुन्छ। भोल्युम इन्क्रिज हुँदाखेरि अब के हुन्छ, त्यसले चाहिँ बढी भोल्युम लिन खोज्छ अनि ब्यालुन बाँधेको छ अनि ब्यालुन के हुन्छ, माथि फुल्न जान्छ। भनेपछि त्यो ब्यालुन हामी यसरी चाहिँ ब्यालुनको ठुलो सेप हामी बढाउन सक्छौँ। यसरी हामी बुझ्छौँ कि हिट दिँदाखेरि हाम्रो भोल्युम इन्क्रिज हुँदो रहेको छ भनेर। यहीको खुसीमा मैले पानी खाइहालेँ। अब यहाँ चाहिँ कारण लेखेछ, के हुन्छ भने चाहिँ when a substance is heated, Its molecule absorb heat. के हुन्छ, एउटा सब्सटान्स, यो भित्र दुध छ, यो सब्सटान्स छ, अब यसभित्र मलिक्युल छ। जब हामी हिट सप्लाई गर्छौँ अब के हुन्छ, यसले हिट अब्जर्भ गर्छ अनि यो भित्रको मलिक्युलहरू भाइब्रेट हुन आउँछ। These molecules absorb more heat energy, they vibrate with more energy and expand. मैले अघिकै भनेको कुराहरू, यो भाइब्रेट गर्न थाल्छ अनि अझै यो एक्सपान्ड हाम्रो गर्छ। त्यसपछि यो ग्यासियस स्टेटमा के हुन्छ, एक्सपान्ड गर्छ। The most and substance in the solid state expand the least on heating. The volume of the solid, liquid and gas increase on heating and decreasing on cooling. त्यही भने कि अगाडि यही भनेको कुराहरू जुन मैले यहाँ भनेको थिएँ त्यही कुराहरू लेखेको छ। तिमीहरूले एकचोटि पढिदियो भने यहाँ जस्तै सोलिडमा यसरी खाँदेको हुन्छ, लिक्विडमा अलिकति ग्याप हुन्छ, त्यसपछि ग्यासमा यस्तो हुन्छ। सोलिडलाई ततायो लिक्विडमा कन्भर्ट हुन्छ, लिक्विडलाई ततायो त्यसको पार्टिकलहरू अझै इन्क्रिज भएर हाम्रो ग्यास स्टेटमा कन्भर्ट हुन्छ अनि चाहिँ हाम्रो चाहिँ दुध फोकिन्छ। त्यसपछि आयो हाम्रो यो चाहिँ तिमीहरूलाई एनोमेलस एक्जाम यसको डेफिनेसन पनि सोध्न सक्छ होइन। यसको डेफिनेसन सोध्यो भने के के डिफाइन गर्छौँ, यो वाटरलाई हेर्छौँ, 0 डिग्री सेल्सियसदेखि 4 डिग्री सेल्सियस हामी हेर्छौँ। यो बिचमा के हुन्छ भने चाहिँ सबभन्दा बढी भोल्युम होइन यहाँ हुन्छ, भोल्युम सबभन्दा बढी यहाँ हुन्छ, सबभन्दा भोल्युम कम भनेपछि 4 डिग्री सेल्सियसमा हुन्छ। अनि चाहिँ जुन डेन्सिटी छ नि त्यो डेन्सिटी हाम्रो के हुन्छ यहाँ 4 डिग्री सेल्सियसमा सबभन्दा बढी हुन्छ। अनि चाहिँ यहाँ डेन्सिटी 0 डिग्री सेल्सियसमा कम हुन्छ। डेन्सिटी यो अब इन्ट्रान्सहरूमा पनि यस्तो क्वेसन सोध्छ कि सबभन्दा बढी डेन्सिटी वाटरको कति डिग्री सेल्सियसमा, 4 डिग्री सेल्सियसमा। 4 डिग्री सेल्सियसमा वाटरको भोल्युम कम हुन्छ कि बढी हुन्छ? सबभन्दा कम भनेपछि 4 डिग्री सेल्सियसमा हुन्छ। अलिकति पानी खाऊ अनि चाहिँ हामी यो तिमीहरूलाई सोध्छ है डेफिनेसन यसको। त्यसपछि हामीले के यहाँ के गर्छौँ, when water are 0 degree Celsius is heated, के छ वाटर जुन छ त्यसलाई चाहिँ 0 डिग्री सेल्सियसबाट हामीले हिट गर्यो भने it's volume decrease gradually. हामीले अघि के पढेको थियो, कुनै सब्सटान्सलाई हामी हिट दियो भने यसको भोल्युम बढ्दै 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 जान्छ। अब यसलाई चाहिँ एनोमेलस किन भन्यो त, जब कुनै सब्सटान्स यहाँ हेर 0 डिग्री सेल्सियस थियो, 1 बनायो, 2 बनायो, 4 बनायो, 5 बनायो, 100 डिग्री सेल्सियस बनायो भने यसको भोल्युम के भयो, हामी पढ्यो भोल्युम बढ्छ अरे होइन, भोल्युम बढ्छ। अब यसले के भनिदियो भनेपछि वाटरको केसमा 0 डिग्री सेल्सियसबाट हामीले भोल्युम बढाउँदै बढाउँदै 4 डिग्री सेल्सियससम्म गयो भने, 4 डिग्री सेल्सियससम्म गयो भने यसको के हुन्छ भनेपछि भोल्युम 1 डिग्री सेल्सियसमा गयो, पहिला यत्रो पार्टिकल थियो 1मा गयो अझै सानो भयो, 2 डिग्रीमा गयो अझै सानो भयो, 3मा अझै सानो भयो, 4मा अझै सानो भयो। भनेपछि यसको के भएछ, भोल्युम चाहिँ के भएको छ, घटेको छ। 4 डिग्री सेल्सियस, 0देखि 4 डिग्री सेल्सियसमा के भयो, जब हामी हिट 0बाट इन्क्रिज गर्यो, जब 4सम्म पुग्यो भोल्युम के भयो, घटेको देखियो। यसैलाई हामी के भन्छौँ भने चाहिँ एनोमलस हामी भन्ने गर्छौँ। अब यही कुरा यहाँ लेखेको छ, हेर its volume decrease gradually till 4 degree सेल्सियससम्म and the volume increase when heated above 4 degree Celsius. जब 4बाट फेरि अब यो 4 डिग्री सेल्सियस छ नि, 4 डिग्री सेल्सियसबाट 5 पुगायो, 6 पुगायो, 7 पुगायो भने फेरि यहाँबाट अलिअलि बढ्दै गयो, फेरि यहाँदेखि भोल्युम इन्क्रिज भएको छ, त्यो हामीलाई भनेको छ। This usually behaviour show by water. यो चाहिँ बिहेभियर कसले देखाउँछ, वाटरले देखाउँछ। त्यसै अब कहाँदेखि कहाँ देखाउँछ भने 0देखि 4 डिग्री सेल्सियससम्म देखाउँछ। त्यसैले हामी के भन्छ, एनोमेलस हामी एक्सप्लेनेसन अफ वाटर भन्छ। यहाँ यसलाई डिफाइन गर्यो भने is called भनेर यसरी लेखिदिनु होला। हामीले के बुझ्यौँ, बुझ्यौँ त के हामीले धेरै लेख्यौँ, बुझ्यौँ हामीले के भनेपछि पानीमा हुन्छ यो केस, सबभन्दा पहिला यो वाटरको लागि हुन्छ। त्यसपछि के बुझ्यौँ, 0 डिग्री सेल्सियसदेखि 4 डिग्री सेल्सियससम्म के हुन्छ? भोल्युम घट्छ। जब 4बाट 100 डिग्री सेल्सियस, जति डिग्री सेल्सियस पुग्यो, 4बाट के हुन्छ? बिस्तारै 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 भोल्युम बढ्छ। यसैलाई हामी के भन्छौँ भने चाहिँ एनामोलस एक्सपान्सन अफ वाटर भन्ने गर्छौँ। यति कुरा यसमा बुझ्नु पर्यो। अब यसको ग्राफ पहिला हामी के गरौँ भने चाहिँ यसको टेम्परेचर विथ हाम्रो भोल्युमसँग, मैले के भने भोल्युम सबभन्दा कम कहाँ हुन्छ? यो हाम्रो 4 डिग्री सेल्सियसमा भोल्युम के हुन्छ? कम हुन्छ। भनेपछि 4 डिग्री सेल्सियसमा भोल्युम कम हुन्छ भनेपछि यहाँ के बनाएको छ? 1 2 1 2 3 4 5, यहाँ डिग्री सेल्सियस छ, टेम्परेचर डिग्री सेल्सियसमा हुन्छ। भनेपछि 4 डिग्री सेल्सियसमा के छ? भोल्युम सबभन्दा कम छ। 4 डिग्री सेल्सियसमा के भयो? यहाँ 0 यसरी अनि 1 2 यसरी बुझ्दै जाऊ। यो चाहिँ के छ? भोल्युम छ। यो भनेपछि मिटर क्युबमा छ। यतिकै मिटर क्युब भयो। यो चाहिँ डिग्री सेल्सियसमा, 4 डिग्री सेल्सियसमा 0 मिटर क्युब यसको भोल्युम छ, सबभन्दा भोल्युम कम। यतिकै 0 त हुन सक्दैन, फेरि 0 कसरी लेखिदिनु भयो तपाईँले? 0.11 लेखिदियो ल। अब त हुन सक्छ नि, 0 त हुन सक्दैन, भोल्युम त अब 0 कसरी हुन सक्छ? 0.11 समथिङ छ। सबभन्दा कम हाम्रो के हुन्छ? 4 डिग्री सेल्सियसमा हुन्छ। सबभन्दा बढी भन्ने कुरा त अब मैले के भने 4बाट माथि जति तताएपछि भोल्युम बढ्छ। अनि चाहिँ यहाँबाट पनि 0 डिग्री सेल्सियसमा हाम्रो के हुन्छ? 0 डिग्री सेल्सियसमा पनि भोल्युम बढी हुन्छ। सबभन्दा बढी भनेपछि अब जति टेम्परेचर दियो त्यसरी चाहिँ हामी के हुन्छ? 4भन्दा माथि पनि बढ्छ, 4भन्दा यता पनि बढेको हुन्छ। सबभन्दा भोल्युम कम भनेपछि 4 डिग्री सेल्सियसमा हुन्छ। त्यसपछि अब डेन्सिटीमा आयो अनि टेम्परेचर, अब टेम्परेचर टी यो डिग्री सेल्सियसमा छ। अब डेन्सिटी भनेपछि केजी पर मिटर क्युब छ, केजी पर क्युबिक मिटर छ। ए त्यसपछि अब हामीले के भन्छ? 4 डिग्री सेल्सियसमा सबभन्दा बढी डेन्सिटी हुन्छ भनेपछि 4 डिग्री सेल्सियस यहाँ छ, सबभन्दा बढी डेन्सिटी भनेपछि 1 छ, 1 केजी पर मिटर यसरी लेखेको छ, 1मा सबभन्दा बढी। अनि चाहिँ अब चाहिँ यता पनि कम हुने भयो, यता पनि कम हुने भयो। हाम्रो 0देखि 4 बिचमा यता पनि कम हुने भयो, 4भन्दा यता पनि हाम्रो 5 6 7 8 10 यता पनि डेन्सिटी बढ्ने। जतिकै भोल्युम बढ्ने बित्तिकै के हुन्छ भने चाहिँ डेन्सिटी हाम्रो के हुन्छ भने चाहिँ घट्नु पऱ्यो कि। जस्तै भोल्युम बढिरहेछ भने इन्भर्सली प्रोपोर्सनल डेन्सिटी हाम्रो के हुन्छ? घट्नु पर्ने हुन्छ। यसलाई डेन्सिटी, भोल्युम बढ्छ डेन्सिटी घट्छ। त्यसपछि यसको एडभान्टेज के हो? एडभान्टेजभित्र हामी लिन सक्छौँ जहाँ चिसो, यहाँ चिसो ठाउँहरू छ नि, जुन देशहरू कन्ट्रीहरू चिसो छ त्यहाँ चाहिँ के हुन्छ भने चाहिँ अब जमिन मुनि के हुन्छ हाम्रो 4 डिग्री सेल्सियस हुन्छ, भोल्युम कम छ, डेन्सिटी टेम्परेचर 4 डिग्री सेल्सियस वाटरको पनि हुन्छ, त्यो कारणले यहाँ फ्रिज हुँदैन। अब फ्रिज नभएपछि यहाँ भएका जति पनि पानीमा बस्ने एनिमल हुन्छ उनीहरूलाई बाँच्नको लागि हुन्छ। भनेपछि नेचरले खतरा कुरा बनाएको रहेछ भन्ने कुरा हामी बुझ्यौँ। अनि नेचर त्यही भएर यो चाहिँ अर्को फाइदा भयो यो हाम्रो एनोमलसको। त्यसपछि अर्को यो सफ्ट ड्रिङ्कहरूको बोतलहरूको लागि, सफ्ट ड्रिङ्कको लागि पनि हाम्रो यो प्रोपर्टिजले गर्दाखेरि हामीलाई फाइदा हुन्छ। त्यसपछि अब सफ्ट ड्रिङ्क दुईवटा मात्रै, the soft drink bottles can be store below the layer of frozen ice in the cold place. दुईवटा यसको बेनिफिट छ। अनि डिसएडभान्टेजमा भने चाहिँ जस्तै कुनै पाइप छ, पाइपमा वाटर छ, जब के हुन्छ जाडो याममा यसमा जाडो लाग्यो, जाडो लाग्यो होला, जाडो लागेपछि यो 0 डिग्री सेल्सियसमा पुग्यो भने यसको के हुन्छ भने चाहिँ अब टेम्परेचर बढ्न, सरी 0 डिग्री सेल्सियस भयो भने यसको के हुन्छ भोल्युम बढ्छ हैन। जब भोल्युम बढ्छ अब के हुन्छ, अब 0 डिग्री सेल्सियस भयो भने यो वाटर फ्रिज भइहाल्यो, फ्रिज हुने बित्तिकै के भयो भोल्युम इन्क्रिज गर्यो, भोल्युम इन्क्रिज गर्ने बित्तिकै अब चाहिँ यो पाइप के हुन्छ ब्लास्ट हुन्छ। बुझ्नुभयो? पहिला वाटर थियो, वाटरबाट के भयो चिसोले गर्दाखेरि जिरोमा पुगिहाल्यो, जिरो पुग्ने बित्तिकै भोल्युम इन्क्रिज हुन्छ, भोल्युम इन्क्रिज हुने बित्तिकै यो फुटिहाल्यो।
अर्को फ्रुटहरूको लागि पनि ड्यामेज हुनसक्छ यही कारणले गर्दाखेरि। अनि लिफहरू क्र्याक हुनुको पनि यही चाहिँ हाम्रो एनामोलसकै कारणलेहरू हुन्छ हाम्रो चिसो याममा। त्यसपछि अर्को चाहिँ specific heat what is specific heat capacity भनेर तपाईँहरूको इक्जाममा आउँछ। इक्जाममा आउँदाखेरि कुनै पनि सब्सट्यान्सलाई, कुनै पनि 1 केजी सब्सट्यान्सलाई 1 डिग्री सेल्सियस टेम्परेचर बढाउनको लागि, कुनै पनि 1 केजी सब्सट्यान्सलाई 1 डिग्री सेल्सियस बढाउनको लागि जति हिट चाहिन्छ नि, जति हाम्रो हिट इनर्जी चाहिन्छ, त्यसैले हामी के भन्छौँ भने चाहिँ, त्यसैले हामी के भन्छौँ, स्पेसिफिक हिट क्यापेसिटी भनेर हामीले भन्ने गर्छौँ। कुनै पनि 1 केजी सब्सट्यान्सलाई 1 डिग्री सेल्सियस टेम्परेचर, यता हेर्नु होला है, 1 केजी डिग्री सेल्सियस बढाउनका लागि जति हिट लगाउँछौँ, जति हिट इनर्जी लगाउँछौँ, त्यसैलाई हामी स्पेसिफिक हिट क्यापेसिटी भन्छौँ। यही कुरा हामी यहाँ लेखेको छौँ, the total quantity of heat required to rise the temperature of body 1 kg mass by 1 Kelvin yeah degree Celsius is called specific heat capacity of body. अब एसआई युनिट के भयो? स्पेसिफिक हिट क्यापेसिटीको एसआई युनिट के भयो? स्पेसिफिक हिट क्यापेसिटीको एसआई युनिट के हुन्छ भने चाहिँ joule per kg degree Celsius, joule per kg degree Celsius, यो चाहिँ यसको एसआई युनिट हुन्छ। जस्तै वाटरको एसआई के अरे स्पेसिफिक युनिट, वाटरको स्पेसिफिक हिट क्यापेसिटी 4200 joule per kg degree Celsius लेखेको छ भने यसको अर्थ के हो भनेर सोध्छ। अब यसको अर्थ के हो भनेर सोद्धाखेरि हामीले के भन्छौँ भने चाहिँ 1 केजी वाटरलाई 1 डिग्री सेल्सियस, 1 केजी वाटरलाई 1 डिग्री सेल्सियस हामीलाई टेम्परेचर बढाउनको लागि 4200 जुल हाम्रो के चाहिन्छ, हिट इनर्जी चाहिन्छ भनेर यो लेखेको हामी बुझ्यौँ। अब एउटा क्वेसन यहाँबाट के सोध्छ भने अर्को क्वेसन, यो 4200 वाला वाटरलाई किन यो चाहिँ मेसिनहरूमा कुलिङको रूपमा, कुलिङ एलिमेन्टको रूपमा युज गर्छ। अब हेर, वाटर के छ, 4200 जुल छ भनेपछि यसले के गर्छ, तात्न, आफूलाई के हुन्छ भने चाहिँ तताउन, आफूले तात्न। के बुझ्यो भने कुनै लिक्विड, यो वाटर यस्तो लिक्विड हो जसले आफू तात्न पनि टाइम लगाउँछ, अरूबाट हिट इनर्जी धेरै अब्जर्भ गरेपछि मात्रै तात्छ, अनि चिसो हुन पनि यसले के गर्छ, टाइम लगाउँछ, बिस्तारै चिसो हुन्छ। अब गाडीमा के हुन्छ, हिट हुन्छ, त्यसले के गर्छ भने चाहिँ अब गाडीलाई ड्यामेज गर्न सक्छ भने चाहिँ कुलिङ एलिमेन्टको रूपमा हामीले यो चाहिँ कुलेन्टको रूपमा हामीले यसलाई चाहिँ वाटरलाई युज गरिदिन्छौँ। यसले के गर्छ, इन्जनबाट भएको हिट यसले बिस्तारै हिट लिँदै हाम्रो के गर्छ, यसले चाहिँ हिट अब्जर्भ गर्छ, अनि चाहिँ त्यसपछि इन्जन हाम्रो बिग्रिँदैन। त्यही हामीले के लेख्नु पऱ्यो भने चाहिँ किन यो राख्छ भने चाहिँ यसले चाहिँ वाटरको के हुन्छ, स्पेसिफिक हिट क्यापेसिटी 4200 छ, यो लेख्नु यसको क्षमता के हो भने चाहिँ यसले चाहिँ आफूलाई हिटिङ हुनको लागि यसले के गर्छ, बिस्तारै हिट लिन्छ अनि बिस्तारै हिट हुन्छ, अनि चाहिँ चिसो हुनको लागि पनि बिस्तारै, चिसो कुरा लेख्नु परेन, यसले के गर्नु पऱ्यो, हाम्रो हिट बढी एब्जर्ब गर्छ, किनभने यसको स्पेसिफिक हिट क्यापेसिटी बढी छ। त्यति लेख्दै हामीले पुग्छ, यहाँ लेखेको पनि छ, त्यति गरेपछि पुग्छ। हेर, यो चाहिँ 79मा सोधेको क्वेसन छ, what is specific heat capacity. त्यसपछि आयो जस्तै वाटरको ठ्याक्कै आधा आइसको छ। अब स्यान्डबाट पनि एउटा क्वेसन बन्न जान्छ। के क्वेसन बन्छ भने चाहिँ मरुभूमि छ नि, मरुभूमिमा दिनमा एकदम गर्मी, रातमा एकदम चिसो हुनुको कारण के हो? यसमा पनि स्पेसिफिक हिट क्यापेसिटी 800 भनेपछि कम छ। जब स्पेसिफिक हिट क्यापेसिटी कम हुन्छ त्यो बेला के गर्छ, कसैको स्पेसिफिक हिट क्यापेसिटी कम छ भने त्यो बेला के गर्छ भने चाहिँ कुनै अब्जेक्ट तुरुन्तै तात्छ, तुरुन्तै सेलाउँछ। अब त्यसको कारणले गर्दाखेरि त्यहाँ दिनमा जब घाम लाग्छ त्यो बेला तुरुन्तै तातिहाल्छ, राति जब चिसो हुन्छ यो चाहिँ तुरुन्तै स्यान्ड चिसो भइहाल्छ। त्यही भएर त्यहाँ चाहिँ पनि एकदम गर्मी, दिनमा एकदम गर्मी, रातमा एकदम चिसो हुन्छ।
त्यसपछि अर्को कुरा हामीले कहाँ बुझेको थियो भने चाहिँ सुरुमा मैले क्वेसन सोधेको थिएँ, मुम्बई के छ? समुद्रको नजिक छ। मुम्बई के छ? समुद्रको नजिक छ भनेपछि त्यहाँ चाहिँ एकदम गर्मी अनि जाडोको भेरिएसन एकदम धेरै आउँदैन क्या। किन आउँदैन भने अब यहाँ वाटर छ, यहाँ चाहिँ मुम्बई सहर छ। अब यो समुद्र, समुद्र भनेपछि अथाह अथाह एकदम धेरै पानी छ। अब हेर, एकदम धेरै पानी छ। अब चाहिँ गर्मी यहाँमा के गर्छ, जब सनलाइट यहाँ आउँछ, यहाँ गर्मी आउँछ, यो वाटरले के गर्छ? एब्जर्ब गर्छ। यो वाटरले यहाँ भएको सबै गर्मी के गर्छ? यसले एब्जर्ब गर्छ। अब बिस्तारै एब्जर्ब गर्छ, एब्जर्ब गर्यो। जब जाडो याममा आउँछ भने त्यो बेला के हुन्छ, यो समुद्रले आफूभित्र भएको गर्मी जुन हिट हुन्छ त्यो बिस्तारै रिलिज गर्छ। अब रिलिज गर्यो भने चाहिँ यहाँको हिट त यहाँ पनि जान्छ हावाले गर्दाखेरि। यहाँ जुन रिलिज गरेको हिट हुन्छ समुद्रको पानीले, त्यसले के गर्छ, यहाँ मुम्बईमा जान्छ, सहर त्यहाँ वरिपरि जुन जुन सहर होला सबैतिर जान्छ। भने यस कारणले गर्दाखेरि त्यहाँ एकदम गर्मी एकदम चिसो हुँदैन। यो क्वेसनहरू पनि इक्जाममा सोधिरहेछ। What is the heat capacity of water, यसलाई पढ, अगाडि मैले यो भनिसकेको छु। त्यसपछि यो पनि what is the specific heat capacity of alcohol, यहाँ अल्कोहलको हिट क्यापेसिटी यहाँ दिएकै छ, त्यहाँबाट चाहिँ लेख है। एउटा यो पढ, मैले अगाडि भनेको छु। यो पढिसकेपछि तिमीले यो वाटरवाला पनि अल्कोहलवाला पनि जुनसुकैको आएपछि तिमी लेख्न सक्छौ। त्यसपछि अब आयो हल्का के छ, तिनवटा चिजको स्पेसिफिक हिट क्यापेसिटी हामीलाई दियो, क्युआरएस को, क्युआरएस। हेर है, यो पनि लजिकल कुरा अलिकति छ। 140, 800 अनि 4200 joule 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 kg degree Celsius kg degree Celsius kg degree Celsius. यता हेर्ने है सबैजना। अब क्वेसन हामीलाई सोध्यो टु फाइन्ड the, यो त क्वेसन थर्मामिटर पढेपछि अलिकति सजिलो हुन्थ्यो। To fill in the bulb of thermometer. हाम्रो के हुन्छ भने चाहिँ थर्मोमिटर अहिले अलिकति भने थर्मोमिटर छ है, यो हाम्रो थर्मोमिटर। यहाँ के हुन्छ, एउटा क्यापिलरी ट्युब हुन्छ, क्यापिलरी ट्युबभित्र एउटा लिक्विड हालेको हुन्छ। जब हामीले थर्मोमिटर लगाउँछौँ त्यो बेला के हुन्छ, यहाँ हामीले थर्मोमिटर हाल्यो, थर्मोमिटर लगाएपछि यहाँ के हुन्छ, टेम्परेचर जान्छ। टेम्परेचर गएपछि यसको के हुन्छ, भोल्युम इन्क्रिज हुन्छ अनि अगाडितिर यो बढ्छ। भनेपछि यहाँ स्पेसिफिक हिट क्यापेसिटी जसको कम छ, कमवाला राख्यो भने यो छिटो, अब कमवाला राख्यो भने छिटो हिट लिने भयो अनि छिटो यसको साइज बढ्ने भयो अनि चाहिँ सेलाउन पनि छिटो हुन्छ, तात्न पनि छिटो हुन्छ। जसको स्पेसिफिक हिट क्यापेसिटी कम छ उसले के गर्छ, छिटो तात्छ अनि छिटो सेलाउँछ, भनेपछि छिटो कुल डाउन हुने भयो। भनेपछि जसको हिट क्यापेसिटी कम हुने भयो त्यो छिटो तात्ने भयो, छिटो सेलाउने भयो। भनेपछि हिट क्यापेसिटी जसको कम छ 140 को छ, भनेपछि थर्मोमिटरमा हामीले यो क्युवाला लिक्विड हामीले युज गर्छौँ। त्यसपछि आयो क्वेसन नम्बर 1 मा हाम्रो क्युवाला युज गर्यो। क्वेसन नम्बर 2 मा के भनेको छ, to reduce body temperature of patient. तपाईँ यस्तो विकट ठाउँमा हुनुहुन्छ कि त्यहाँ चाहिँ कुनै हस्पिटल छैन, हस्पिटल नहुँदाखेरि तपाईँको कोहीलाई ज्वरो लाग्यो, अब त्यो बेला तपाईँले के गर्नुहुन्छ? तिनवटा स्पेसिफिक हिट क्यापेसिटी भयो, कुन सब्सटान्स हो, ढुङ्गा हालिदिनुहुन्छ त्यसको टाउकोमा कि पानी हालिदिनुहुन्छ कि तेल हालिदिनुहुन्छ कि के गर्नुहुन्छ? तपाईँहरूले के गर्नुहुन्छ भने मैले के भने जसको हिट क्यापेसिटी बढी छ त्यसले के गर्छ, हिट पनि बढी एब्जर्ब गर्छ। भनेपछि यहाँ के गर्यो, हिट क्यापेसिटी कसको बढी छ, 4200, यो यसवालाको, भनेपछि यसवाला हामीले युज गर्छ त्यो पेसेन्टलाई राम्रो त्यसको टेम्परेचर रिड्युस गर्नको लागि यसवाला युज गर्छ। किन युज गर्छ भने चाहिँ यसवालाको हिट क्यापेसिटी 42 छ, यसले के गर्छ, बढी हिट अब्जर्भ गर्छ, त्यसैले यसवाला हामीले युज गर्छ। त्यसपछि आउँछ हेर यो मुम्बई सहरवाला कुरा अघि भनिसके। त्यसपछि कुनै तपाईँको साइडमा अहिले ज्वरोको कुरा भन्यो त्यो पनि हामीले भनिसक्यौँ। मेरो घाँटी दुख्यो है, त्यही भएर यति धेरै पानी खाइरहेछु। अब टेम्परेचर त दिनै पऱ्यो हिट।
त्यही हिटले गर्दाखेरि यस्तो भइरहेछ। त्यो हिट भनेपछि मेहनत गर्नै पर्छ क्या, नमेहनत गरेर फल आउँदैन। अब मलाई केही कन्टेन्टहरू दिनु छ भने त मलाई पनि मेहनत गरिराख्नु परेछ। क्वेसन हेऱ्यो, त्यसपछि बुक पल्टायो, पहिला बुकमा के के सिलेबस छ त्यो हेऱ्यो, क्वेसन के के सोधिरहेछ, के के सोध्न सक्छ, यति कुरा हेरेपछि तपाईँहरूलाई एकदम सजिलो हुन्छ। त्यसको लागि यति गर। हिट इक्वेसन भनेपछि के हुन्छ भने चाहिँ यो हिट इनर्जी क्यू छ नि, यति बराबर के हुन्छ भने चाहिँ यम, नत्र यसरी नै बुझ, डाइरेक्टली प्रपोर्सनल। जुन इनर्जी छ हिट इनर्जी त्यो directly proportional with mass, directly proportional with change in temperature. जब यो दुईटालाई मिलायो हामीले, यो दुईटालाई मिलायो भने क्यू बराबर के हुन्छ, डाइरेक्टली प्रपोर्सनल टु, यहाँ लेखिदिन्छु फ्रम इक्वेसन 1 एन्ड 2बाट, इक्वेसन 1 एन्ड 2बाट के हुन्छ यम डेल टी, यसरी लेख्न पायो। अब यसलाई इक्वल टुमा चेन्ज गर्नको लागि हामीले के गर्छौँ, एउटा कन्सट्यान्ट यस राख्दियो। यम भनेपछि मास भइहाल्यो, यस भनेपछि specific heat capacity, del T भनेपछि change in temperature, del T भनेपछि चेन्ज इन टेम्परेचर भनेपछि T2 minus T1। यसैलाई हामी के भन्छौँ, हिट इक्वेसन हामी भन्ने गर्छौँ। अब अगाडि बढ, यही कुरा लेखेको छ। के कुरा लेखेको छ भने चाहिँ हामी प्रिन्सिपल अफ कन्जर्भेसनले के भन्छ भने चाहिँ according to the law of conservation of energy, principle of conservation of इनर्जीले के भन्छ भने चाहिँ कुनै पनि सब्सट्यान्सले हाम्रो के हुन्छ भने चाहिँ जति पनि यो पृथ्वीमा इनर्जी लस या गेन हुन्छ हुँदाखेरि त्यो इनर्जी जस्तै कुनै तातो छ त्यो चाहिँ अब चिसो भयो भने त्यो इनर्जी के हुन्छ, कुनै ठाउँमा ट्रान्सफर भएर चिसो भएको, त्यो इनर्जी लस भएको होइन रे, त्यो कुरा हामीले भन्ने गर्छ। भनेपछि heat loss equal to के हुन्छ, हिट गेन हुन्छ। जस्तै हिट लस, जस्तै कुनै बडीले हिट लस गरेको छ भने चाहिँ त्यो अर्को बडीले हिट गेन गरेकै हुन्छ। त्यही कुराहरू यहाँ लेखेको छ। यो चाहिँ हामी बुझिहाल्यो, Q equal to MS del T यहाँ लेखेको छ। एम भनेपछि मास भइहाल्यो, एस भनेपछि स्पेसिफिक हिट क्यापेसिटी, डिटी भनेपछि चेन्ज इन टेम्परेचर भनेर लेखेकै छ। हामीले यति बुझ्नु छ यहाँबाट। यो चाहिँ सबैले याद बुझिदिनु होला है। यति बुझिसकेपछि अब हेर एउटा न्युमेरिकल पनि गरियो। Amount of heat is required यति ग्राम, मास दियो 1500 ग्राम, त्यसपछि टेम्परेचर दियो 25 degree Celsius. What amount of heat is required, what amount of heat required 1500 gram of water rise to temperature 25 degree Celsius. के हामीलाई सोधिएको छ, हाम्रो रिक्वायर्ड वाटर भनेको छ, स्पेसिफिक हिट क्यापेसिटी 4200 joule per KG degree Celsius भइहाल्यो। हामीले पढेको छौँ क्यू बराबर MS del T. What amount of heat भनेको छ, हिट भनेपछि क्यू बुझ, यसको युनिट जुल हुन्छ। मास हामीलाई थाहा छ, मास भनेपछि कति दिएको छ, हामीले यहाँ के लेखेको छौँ, केजीमा दिएको छ भने यसलाई पनि केजी बनाउनु पर्यो, 1.5 केजी भयो, 1.5 हाल, स्पेसिफिक हिट क्यापेसिटी 4200 हाल, चेन्ज इन टेम्परेचर भनेपछि 25 डिग्री सेल्सियस। भनेपछि यसलाई मल्टिप्लाई गऱ्यो भने यसको जुन एन्सर आउँछ त्यो चाहिँ यति जुल बराबर यसको एन्सर हुन्छ, जुन चाहिँ क्यालकुलेट गरेर तिमीहरू लेख्छौ। What amount of heat is required, हामीलाई यो क्यू निकाल्न भनेको छ, मास पनि दिएको छ, 25 डिग्री सेल्सियस हाम्रो चेन्ज इन टेम्परेचर दिएको छ। अनि त्यसपछि हामीलाई के भन्यो, 4200 जुन छ यो स्पेसिफिक हिट क्यापेसिटी जुन याद अलिकति राखिदिनु होला। त्यसपछि यो क्यालोरिमिटर एन्ड it's principal, कुनै पनि के हुन्छ भने चाहिँ यसमा पनि त्यही हो कि के हो त्यही, एउटा T1 भनेपछि यो चाहिँ बढी हिट भएको सब्सट्यान्स छ। त्यसपछि अर्को के छ, यो T2 छ जुन चाहिँ के छ, चिसो चिसो छ, यो चाहिँ गर्मी छ, यहाँ चिसो छ। अनि यहाँ के छ एउटा, यो दुइटैलाई के गर्यो यसरी खन्याइदियो भने यहाँ यो टेम्परेचर टी भएको सर्टेन टेम्परेचरमा पुगेको छ।
यहाँ बढी टेम्परेचर छ, यहाँ टेम्परेचर दुइटैलाई मिलाएपछि एउटा कुनै टेम्परेचरमा पुगेको छ। यति कुरा हामीले बुझ्यौँ। जब बुझिसक्यो त्यो हामीले नुमेरिकल यसको आउँछ क्या इक्जाममा, 4 मार्क्समै सोध्छ। त्यो बेला तिमीहरूले नुमेरिकल कसरी गर्छौ त? नुमेरिकल कसरी गर्छ पक्का मैले के गर्दाखेरि सजिलो हुन्छ भन्ने चाहिँ यसलाई अलि सानो बनाउँछु, सानो बनाए हुँदैन ए। ल मैले यहाँ इक्वेसन एउटा लेखेँ, त्यो इक्वेसन याद राख है। के राख भने चाहिँ heat loss is equal to heat gain हुन्छ, हामीलाई थाहा छ। जति हिट लस गर्छ इक्वल टु हिट गेन पनि बराबर हुन्छ। छोरा यहाँबाट के याद राख भने चाहिँ M1 यता लेख्ने, सर्टेन मास यता पनि हुन्छ। स्पेसिफिक हिट क्यापेसिटी एउटा हुन्छ, स्पेसिफिक हिट क्यापेसिटी यो मासको लागि, जस्तै यहाँ वाटर छ, यहाँ आइस छ भनेपछि यसको स्पेसिफिक हिट क्यापेसिटी, यसको आइसको स्पेसिफिक हिट क्यापेसिटी। त्यसपछि यहाँ आएर के गर्ने भने चाहिँ एकदम तातो छ जुन, त्योबाट के गर्ने, यो मिक्सचरवालाको टेम्परेचर घटाउने। त्यसपछि के गर्ने, यो मिक्सचरवालाको टेम्परेचर पछि त्यसपछि हामीले के गर्ने भने चाहिँ यो चिसोवालाको टेम्परेचर घटाइदिने। यसैलाई तिमीहरू याद गरेर राख त, यो चाहिँ याद गरेर यहाँ लेखेको छ, लेखिदिएको छ M1 mass 1, M2 mass 2, specific heat capacity 1, specific heat capacity। अर्को चिजको टी भनेपछि यसलाई भन्ने हामी फाइनल टेम्परेचर, यो फाइनल टेम्परेचर यो सबभन्दा हटेस्ट जुन हट छ त्यसको चाहिँ T1 मान्यो, जुन चाहिँ कुलवाला छ यसलाई चाहिँ T2 मान्यो है। यति कुरा याद राख्नु होला यतिमा। त्यसपछि आयो हाम्रो यो तिमीहरूको क्वेसन गर्नु पर्यो। यो क्वेसन एकदम सोधेको छ 2075 मा पनि यो क्वेसन सोध्न सक्छ। अब सोलुसन लेखेँ, के भनेछ, एउटा pot which contain 10 kg of hot water, 10 kg mass of water नत्र 1 लेखेँ, यो वाटरको है, यहाँ डब्लु पनि लेखिदिएँ याद रहन्छ, जुन चाहिँ 10 केजी दिएको छ, जसको टेम्परेचर वाटरवाला हाम्रो कति दिएको छ भने चाहिँ 70 डिग्री सेल्सियस दिएको छ। अनदर के छ, another container contains 20 kg cool water. Cool water भनेपछि अब M2 लेखे भइहाल्यो, W नलेखे भइहाल्यो, वाटरै वाटर छ। अब यसको टेम्परेचर हाम्रो, यसको टेम्परेचर कुलवालाको टेम्परेचर 10 डिग्री सेल्सियस छ कुलवाला। मैले के भने जो एकदम तातो छ त्यसलाई T1 लेख्ने भनेपछि यो दुईटामा हेर 70 अनि यो 10मा दुईटामा कुन बढी तातो छ, यो तातो छ भने यसलाई T1 लेखेँ, जुन चिसो छ त्यसलाई T2 लेख्ने। यहाँ चाहिँ लेखेको छ जुन चिसो छ त्यसलाई T2 लेख्ने। अब जुन फाइनल हामीलाई के भन्ने होला भने चाहिँ the final temperature of the mixture when दुईटैलाई mix गऱ्यो भने कति हुन्छ भने चाहिँ यो हामीलाई यो T हामीलाई निकाल्नु छ। इक्वेसन हामीलाई थाहा छ भनेपछि राखिदिनुहोस्, यहाँ चाहिँ we know लेख्नुहोस्, इक्वेसन थाहा छ हामीले M1 S2 के छ T1 minus T छ इक्वल टु M2 S2, त्यसपछि T minus T2 छ। मास हेर ए दुईटै कन्टेनरमा के छ वाटर वाटर छ भनेपछि स्पेसिफिक S1 S2 दुईटै वाटर छ 4200, यो पनि 4200, स्पेसिफिक हिट क्यापेसिटी पनि दुईटै बराबर छ, S1 equal to S2, S2 छ भने चाहिँ यसलाई मैले S लेखेँ बराबर छ, या S1 S2 लाई यसरी नै काटिदिएँ हटाइदिएँ नि केही फरक पर्दैन किनभने बराबर छ। अब काटे नि या भ्यालु राखे नि कुरा एउटै भयो, यसलाई चाहिँ हटाइदिए नि भइहाल्यो, किन एउटै छ कि वाटरै वाटर दिएको छ दुइटै, यो पनि वाटर हो यो पनि वाटर हो, दुईटै वाटरलाई मिक्स गरिरहेको छ भने स्पेसिफिक हिट क्यापेसिटी फरक पर्दैन, दुइटै साइड भएपछि काट्न पाइहाल्यो, हटाउन पाइहाल्यो। त्यसपछि मास यहाँ आयो 10 केजी, मेरो पुरै घाँटी बसिसक्यो कि थोरै छ। अब मैले घाँटी बसिसक्यो भने छोडिरहेको छैन, नछोड्नु होला, जब तक तोडेंगे नहीं तब तक छोडेंगे नहीं। अब T2 सबभन्दा बढी टेम्परेचर 70 पुगाउनु छ हामीलाई टीमा, मास यसको 20, हेर न तुरुन्तै भइहाल्छ क्या। टी भनेपछि हामीले निकाल्नु पर्ने T2 चिसोवाला 10। अब यहाँबाट पनि त यसलाई 0 0 छ, हटाइदिए हुन्छ, 2 मात्रै छ भनेपछि 70 माइनस टी इक्वल टु, अब यो 2ले यहाँ मल्टिप्लाई भयो 2t minus 20। अब 20लाई यता लायो भने चाहिँ 70 यता ल्याऊ, 70 प्लस 20, अब यसलाई उता लग भनेपछि 3t। केही गरेको छैन है, कन्फ्युज न। 20लाई यता ल्यायो 70 प्लस 20, यो टीलाई उता लाग्यो भने चाहिँ माइनस उता प्लस भयो भने 3t, 70 अनि 20 भनेपछि 90 भयो, इक्वल टु 3t भयो, अनि t equal to 90 divide by 3 भनेपछि 30 डिग्री सेल्सियस यसको फाइनल टेम्परेचर भयो। यस्तो यस्तो अरहरू लेख्नु तिमीहरू नछुटाउ। यहाँ विनो लेख, मास अफ सब्सटेन्स फर्स्ट वाटरको यति, त्यसको टेम्परेचर यति छ भनेर भाषामा लेख्न नबिर्स। त्यसपछि आयो थर्मामिटर। थर्मोमिटर के हो? एउटा डिभाइस हो जसले चाहिँ टेम्परेचर नाप्छ, त्यसलाई हामी थर्मोमिटर भन्छौँ। यो कुरा लेखेछ। थर्मोमिटर कसरी काम गर्छ अघि नै भने, जस्तै यो थर्मामिटर छ भने यसमा चाहिँ एउटा क्यापिलरी ट्युब हुन्छ। अब यो क्यापिलरी ट्युबभित्र तिमी ग्यास पनि युज गर्छौ, लिक्विड युज गर्छौ, मोस्ट अफन बढी टाइममा लिक्विड नै राखेको हुन्छ। लिक्विड तिम्रो मर्करी पनि हुनसक्छ, अर्को चाहिँ तिमीहरूको के हुन्छ अल्कोहल पनि हुनसक्छ, कलरफुल रक्सी के खाइदिने। केटाहरूले के भन्थ्यो भने चाहिँ ग्रुपमा होइन क्लासमा, हाम्रोमा त कहिले प्र्याक्टिकलै हुँदैन थियो, 10 क्लासमा प्र्याक्टिकल भयो अरे, लिक्विड अल्कोहल ल्याउन भन्यो अरे, अनि धेरै ल्याएँ, अनि क्लासमा थिएँ, अल्कोहलको अलिकति युज भयो, सर म खाइदियो, खाइदियो अरे, अनि खाएर मस्त प्र्याक्टिकल गऱ्यो। अब हेर है, क्यापिलरी ट्युब छ। अब क्यापिलरी ट्युबमा के हुन्छ, सर्टेन यस्तो सब्सट्यान्स हाल्छ, यस्तो सब्सट्यान्समा मर्करी या के भने अल्कोहल हाल्छ। त्यसले के गर्छ, अब यहाँ लगाएपछि हिट जान्छ, हिट गएपछि के गर्छ, कुनै पनि सब्सट्यान्सले के भने बढ्न खोज्छ, हिट दिएपछि यसको भोल्युम बढ्छ। आफू जस्तै मलाई नभन्नु, कसै दुधलाई जस्तै हिट दिएपछि यसको भोल्युम बढ्यो नि, त्यस्तै गरी यसमा हिट जान्छ, यहाँबाट भोल्युम इन्क्रिज हुन्छ अनि टक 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 बढ्न जान्छ। अनि यहाँ स्केल लेखेको हुन्छ, अनि यसरी चाहिँ यो यसको प्रिन्सिपल बनाएको हुन्छ। त्यसपछि है प्रिन्सिपल लेख्न भन्छ थर्मोमिटरको, 2079मा सोधेको छ। त्यसपछि कति टाइपको थर्मोमिटर हुन्छ भन, थर्मोमिटर कति टाइपको हुन्छ? 3 टाइपको मेनली हामी पढ्छौँ, एउटा ल्याबवाला, एउटा क्लिनिकलवाला, एउटा चाहिँ रेडिएसन हालेर बनाउँछ रेडिएसन थर्मोमिटर। तिमीहरूले कोरोना टाइममा हेर्थ्यौ नि, यस्तो गन जस्तो हुन्थ्यो, अनि हटेर नै यसरी हाल्दाखेरि तिमीहरूको टेम्परेचर नापेर उसको डिस्प्लेमा आउँथ्यो नि, त्यो रेडिएसनले गर्दा हुन्छ। अब हेर, thermometer liquid is use in laboratory. थर्मोमिटरमा कुन लिक्विड युज हुन्छ? जुन ल्याबमा जुन थर्मोमिटर युज गर्छ नि, त्यसमा पनि के हुन्छ भने चाहिँ त्यही मर्करी अल्कोहल नै युज गर्छ है, मेनली त्यही लेखिदिनु होला। यसमा पनि के हुन्छ, एउटा यहाँ बल्ब बनाएको हुन्छ जसले चाहिँ टेम्परेचर लिन्छ, अनि यहाँ ट्युब बनाएको हुन्छ, स्केल राखेको हुन्छ। स्केल यसमा कतिसम्म राखेको हुन्छ ल्याबोरेटरी थर्मोमिटरमा भने यो याद राखिदिनु होला। अनि चाहिँ यसमा जुन लिक्विड जुन युज गरेको हुन्छ यो भित्र, त्यो लिक्विड मर्करी या कलरफुल अल्कोहल हुनसक्छ, त्यो याद गरिदिनु होला। त्यसपछि यसको प्रिन्सिपल जुन चाहिँ के भने यसमा सब्सट्यान्स के हुन्छ, दुधमा जस्तै हिट दिएपछि भोल्युम बढ्यो, त्यस्तै यसमा लिक्विड हुन्छ जसमा हिट दिन्छ, यसको भोल्युम बढ्छ अनि यो वर्क गर्छ। यति चाहिँ हाम्रो ल्याबोरेटरी थर्मोमिटर। सबै थर्मोमिटर यसरी नै वर्क गर्छ डिजिटल बाहेक है। अब क्लिनिकल थर्मोमिटर, क्लिनिकल थर्मोमिटरमा पनि के हुन्छ भनेपछि यसमा पनि त्यही अल्कोहल अनि चाहिँ मर्करी युज गरेको हुन्छ। अनि चाहिँ यसको डिग्री सेल्सियसमा 35देखि 42सम्म स्केल राखिदिएको हुन्छ। अनि चाहिँ किनभने चाहिँ ह्युम्यानको एभरेज टेम्परेचर 37 डिग्री सेल्सियस, जस्तै नर्मल मान्छेको अहिले मेरो टेम्परेचर नाप्यो भने 37 डिग्री सेल्सियस हुन्छ है, 37को लगभग लगभग हुन जान्छ। यो चाहिँ डिग्री सेल्सियसमा हुन्छ, हामीलाई फ्रेनहाइटमा पनि यो स्केलमा फ्रेनहाइटमा पनि हुन सक्छ। अब डिग्री सेल्सियसलाई फ्रेनहाइटमा कसरी चेन्ज गर्ने, केल्भिनमा कसरी चेन्ज गर्ने, त्यो बारेमा पढ्ने बाँकी छ। त्यो पढिसकेपछि यसलाई चेन्ज गर्न तपाईँले सक्नुहुन्छ। यसलाई म चेन्ज गरेर देखाउँछु। यो डिग्री सेल्सियसबाट डिग्री फ्रेनहाइटमा म चेन्ज कसरी गर्ने, यसको कति भ्यालु हुन्छ डिग्री फ्रेनहाइटमा, त्यो पनि म भनौँला है। अब हेर, तिमीहरूलाई मैले अघि एउटा क्वेसन सोधेको थिएँ। के क्वेसन सोधेको थिएँ भने माउन्टेन रिजन भनेपछि जहाँ चाहिँ चिसो याम छ, माउन्टेन जहाँ चाहिँ चिसो छ त्यहाँ चाहिँ तिमीहरूको तिमीहरूको अल्कोहल थर्मोमिटर, चिसोमा अल्कोहल, गर्मीमा मर्करी थर्मोमिटर किन युज गर्छ? किनभने एउटा कुरा पहिला बुझ, चिसोमा के गर्छ? अल्कोहलवाला गयो चिसोमा। किन चिसोमा अल्कोहल युज गर्यो भनेपछि हेर, यसको फ्रिजिङ पोइन्ट -114 छ अनि चाहिँ यसको बोइलिङ पोइन्ट 78, 78, यो माइनस छ, यसमा प्लसमा छ है, यो प्लस हो, 78, 78 डिग्री सेल्सियस छ। मर्करीको के छ? फ्रिजिङ पोइन्ट कम छ भनेपछि यो के हुन्छ, मर्करीलाई हामी हिमालय भेगमा युज गरिदियो भने यसले चाहिँ हामीलाई भोल्युम इन्क्रिज गर्दैन, किनभने यसको माइनस थोरै छ, यसको माइनस धेरै छ, यो त जमिहाल्छ फ्रिजिङ पोइन्ट, त्यही भएर मर्करी जमिहाल्छ चिसो याममा, त्यही भएर मर्करी थर्मोमिटर युज गर्दैनौँ, अल्कोहल थर्मोमिटर चिसो याममा गर्छौँ। गर्मी जुन ठाउँ हुन्छ त्यो ठाउँमा के हुन्छ, हामी मर्करी थर्मोमिटर युज गर्छौँ, किनभने यसको बोइलिङ पोइन्ट 356 डिग्री छ सेल्सियस छ बोइलिङ पोइन्ट यसको कम छ, त्यही भएर यो अल्कोहल थर्मोमिटर गर्मी ठाउँमा युज गर्दैनौँ। यति कुरा यहाँ लेख्नु, why do mountaineer use alcohol thermometer? Alcohol थर्मोमिटरको boiling point के छ? नत्र यसो गरौँ, फ्रिजिङ पोइन्ट एकदम धेरै कम छ, चिसो ठाउँमा चिसो हुन्छ, जसमा चाहिँ फ्रिजिङ पोइन्ट यसको लगभग लगभग -114 छ, अनि त्यहाँको टेम्परेचर योभन्दा बढी नै हुन्छ। अनि चिसोमा के हुन्छ, यो मर्करी अल्कोहल थर्मोमिटर हाम्रो के अरे फ्रिज हुँदैन, त्यही भएर हामी अल्कोहल थर्मोमिटर युज गर्छौँ। त्यसपछि यो रेडिएसन थर्मोमिटर, यो रेडिएसनवाला, यसमा के हुन्छ, यसमा रेडिएसन, यसलाई चाहिँ बटन हुन्छ, क्लिक गरेर रेडिएसन हो, रेडिएसनबाट त्यहाँबाट फर्केर फेरि वेभ आउँछ, त्यो वेभले के गर्छ, एउटा सेन्सरले सेन्स गरेर हाम्रो डिस्प्लेमा डिस्प्ले गरिदिन्छ। यसरी चाहिँ यो रेडिएसन थर्मोमिटर काम गर्छ। यो के छ, क्यालिब्रेसन। यो क्यालिब्रेसन अफ थर्मोमिटर केही होइन, लोवर पोइन्ट अनि अप्पर पोइन्ट पत्ता लगाउनु, यसलाई हामी भन्छौँ डिटरमाइन गर्नु। जस्तै लोवर पोइन्ट डिग्री सेल्सियसमा हेर्दाखेरि लोवर पोइन्ट 0 डिग्री सेल्सियस अनि हायर पोइन्ट कति भयो, 100 डिग्री सेल्सियस। अनि यो बिचको 100 भयो डिभिजन, अनि 1 डिभिजन यसको 1 डिभिजन 1 भयो हैन। यही कुरा यहाँ लेखेको छ, धेरै इम्पोर्टेन्ट यो छैन, धेरै इम्पोर्टेन्ट छैन यो। स्टार लगा होइन है, काटेको यो। टेम्परेचर स्केल हामी के गर्छौँ भने चाहिँ डिग्री सेल्सियस एउटा भयो, एउटा फ्रेनहाइट भयो, एउटा केल्भिन भयो। डिग्री सेल्सियसको लोवर पोइन्ट 0, फ्रेनहाइटको 32, केल्भिनको 273, 373, अब यसको चाहिँ 212, यसको चाहिँ 100। यो चाहिँ अप्पर पोइन्ट, यो चाहिँ लोवर पोइन्ट। अब स्केलमा यसलाई कसरी चेन्ज गर्ने? स्केलमा चेन्ज गर्नको लागि हामी के गर्छौँ, पहिला स्केल लेख्छौँ, लोवर पोइन्ट लेख्छौँ, त्यसपछि के गर्छौँ, अप्पर माइनस लोवर, सबैमा त्यही गर्छौँ। अब फ्रेनहाइटमा पनि के गर्छौँ, यहाँ लोवर पोइन्ट लेख्छौँ, अप्पर लेख्छौँ, माइनस लोवर गर्छौँ। त्यस्तै गरी यहाँ पनि के गर्छौँ, त्यही गर्छौँ, ठुलोबाट सानो घटाइदिने। त्यसपछि स्केल के छ, केल्भिन छ, लोवर पोइन्ट यसरी लेखिदिने। अब घटाउँदाखेरि सी बाई 100 आउँछ, यहाँ चाहिँ एफ माइनस 32 बाई 180 आउँछ, के माइनस 273 बाई 100 आउँछ। यो अलिकति याद राख्नु होला, यो याद राख्नुभयो भने तपाईलाई स्केल चेन्ज गर्न केही दुःख हुँदैन, यो याद राख्नु होला। यही चाहिँ यहाँ लेखेको छ सेल्सियस स्केल, यसमा चाहिँ जिरोबाट 100 हुन्छ, लोवर पोइन्ट अप्पर पोइन्ट, यसको डिभिजन 100 वटा हुन्छ, 1 डिभिजनमा 1 हुन्छ, यसलाई चाहिँ डिग्री सेल्सियस यसरी डिनोट गर्छ, यही कुरा लेखेको छ। त्यस्तै गरी अब फ्रेनहाइटमा पनि 212 के हुन्छ, 212 यसको के भयो, बोइलिङ पोइन्ट भयो या अप्पर पोइन्ट भयो, लोवर पोइन्ट यसको कति भयो, 32 कहाँ छ, यहाँ छ, यसको चाहिँ लोवर पोइन्ट यो भयो। केल्भिनमा 273, यसमा चाहिँ अनि चाहिँ यसको चाहिँ लोवर पोइन्ट अप्पर पोइन्ट 373 भनेको छ। त्यस्तै गरी रिलेसन, अघिको रिलेसन जुन देखाएँ नि मैले, यो चाहिँ हाम्रो के भयो? यो चाहिँ हाम्रो रिलेसन बुझ, relation between degree Celsius, degree Fahrenheit and Kelvin। यो के भयो? रिलेसन भयो। रिलेसन बिट्विन यो तिनवटा बिचको रिलेसन भयो। यो हाम्रो जुन यसरी निकाल्यो, कसरी निकाल्यो भने चाहिँ यहाँ के लेख्यो? स्केल लेख्यौँ, त्यसपछि लोवर पोइन्ट लेख्यो, अनि upper point minus lower point गरेपछि यसरी गरेपछि हाम्रो के भयो? स्केल आइहाल्यो है। अरे भैया त्यसपछि आयो, अब सक्यो, दुईवटा गरौँ सकिन्छ नुमेरिकल, बबाल नुमेरिकल। के छ भनेपछि यसमा चाहिँ अलिकति झुक्काउनको लागि हामीलाई गडबड दियो। यो 200 वाट हामीलाई यतिकै दिइदियो। त्यसपछि हामीले 4.2 गिभेनमा हेर त के के दियो त, यो किलो जुलमा दिएको छ भनेपछि यो क्यू बराबर 4.2 into 10 to the power 3 kilo joule दियो। यसलाई चाहिँ कन्भर्ट गरिहाल। 4.2 हजारले मल्टिप्लाई गऱ्यो भने तिनवटा जिरो छँदैछ, तिनवटा जिरो अझै हेर है, तिनवटा जिरो छ, हजार भनेपछि 1 2 3 अझै एड भयो भनेपछि 10 to the power 6 भयो। यो चाहिँ जुलमा भयो। अब हेर्नु, what will be the final temperature, जसमा चाहिँ के भनेको छ 20 kg of water with temperature 40 degree Celsius. 20 kg water, water भने चाहिँ मास M1 equal to 20 kg दिएको छ। टेम्परेचर अहिले T1 किन लेखेन भने चाहिँ अब कसको बढी छ त्यो हेरेर म लेख्छु। 40 डिग्री सेल्सियस दिएको छ। अरे भैया केही लेख्नु पर्दैन, ए एकदम सजिलो नुमेरिकल। हेर क्यू दिएको छ, एम दिएको छ, टी दिएको छ, निकाल्न भनेको छ हामीलाई के निकाल्न भनेको छ? Final temperature. भनेपछि यसलाई मैले के भनेको छ है, 20 kg water with temperature 40 degree Celsius by heating, यो चाहिँ T2 लेख होइन, यति कुरा हामीलाई दियो। अब क्यू बराबर एमएस डेल टी, क्यू त हामीलाई दिएको छ, क्यू त दिएको छ 4.2 into 10 to the power 6, mass हाम्रो 20 केजी दिएको छ। अब वाटर दिएको छ, वाटरको स्पेसिफिक हिट क्यापेसिटी कति भयो यहाँ दिएको छ 4200 joule per kg degree Celsius, भनेपछि 4200। Change in temperature, change in temperature भनेपछि कति भयो? T2 minus T1 गर्नुभयो होइन। अब चाहिँ यसलाई क्यालकुलेट गर, क्यालकुलेट गर त के भन्छ, if heater will, यो चाहिँ यत्तिकै दिइदियो हामीलाई। त्यसपछि के भन्यो, it give 42.10 to the power 3 kilo joule भन्यो, जसलाई चाहिँ हामी जुल बनाउनु पर्छ किनभने स्पेसिफिक हिट क्यापेसिटी हाम्रो जुलमा दिएको छ। What will be the final temperature of 20 kg water, 20 kg water mass दियो, त्यसपछि with temperature 40 degree Celsius that heat भनेको छ होइन। भनेपछि तिमीहरूलाई यहाँ भन्यो what will be the final temperature, final temperature निकाल भनेपछि फाइनल टेम्परेचर हाम्रो के भइहाल्यो भनेपछि फाइनल टेम्परेचर माइनस इनिसियल हुन्छ भनेपछि T2 दिएको छ, T1 हाम्रो यो भयो। हेर त यसलाई राख त के के आउँछ, 4.2 into 10 to the power 6, यो चाहिँ सबै डिभाइडमा आइहाल्छ, 20 इन्टु 4200, त्यसपछि इक्वल टु, अब T2 हामीलाई निकाल्न भन्यो, T1 हामीलाई कति दियो 40 डिग्री। फाइनल टेम्परेचर भन्छ नि, फाइनल टेम्परेचरलाई हामी के गर्छौँ T2ले डिनोट गर्छौँ। इनिसियल टेम्परेचर 40 डिग्री हाम्रो डिग्री सेल्सियस दिएको छ। अब इनिसियल यो T1 को ठाउँमा राखेको छु, अब यसलाई यता ल्याइहाल, नत्र यसलाई क्यालकुलेट गरिहाल, त्यसपछि यो 40 यता ल्यायो भने T2 बराबर तिमीहरूको कति आउँछ 90 डिग्री सेल्सियस आउँछ। यसलाई क्यालकुलेट गर अनि यसलाई यता ल्याएर जोडिहाल, किनभने यो 40 यता ल्यायो भने प्लस हुन्छ, कि गर्नुपर्छ यसलाई पनि। 4.2 into 10 to the power 6 छ, त्यसपछि 20 इन्टु 4200 छ, अनि चाहिँ यता ल्यायो भने प्लस 40 हुन्छ। अब यसलाई क्यालकुलेटरमा राख अनि T2को भ्यालु तिमीहरूको 90 डिग्री सेल्सियस आउँछ। आउँछ नि है, फिक्स 100% हो। फेरि कमेन्टमा आउँदैन सर भन्नु होला, आउँछ नि है। अब हेर यसमा the temperature of, यो अलिकति मजा खालको क्वेसन छ। सोलुसन गिभेन के छ हामीलाई, के भन्यो भने चाहिँ temperature of 600 gram certain metal, कुनै मेटल छ, मेटल भनेपछि यसलाई mass of metal, mass of metal जसको चाहिँ 600 ग्राम छ, यसलाई केजी बनाऊ, 0.6 हजारले डिभाइड गर्यो भने यो केजी बन्छ है। जब हामीलाई ग्रामलाई केजी बनाउनु छ हजारले डिभाइड गर्ने। 100 डिग्री सेल्सियसमा यसको temperature of metal 100 degree Celsius. त्यसपछि अर्को के छ, 300 ग्राम छ, मास अफ के छ 300 ग्राम वाटर, जसको चाहिँ 300 ग्राम छ, यसलाई चाहिँ के गर, फेरि हजारले डिभाइड गर्यो भने 0.3 केजी आउँछ। यता है सबैजनाले 300 केजी आयो। कति डिग्री सेल्सियसमा छ, temperature of water 15 degree Celsius. भनेपछि कसको डिग्री सेल्सियस बढी छ, यो बढी छ। भनेपछि यसलाई चाहिँ हामीले के भनेको थियो T1, जसको टेम्परेचर कम छ त्यसलाई चाहिँ T2, दुईवटा चिज मिक्स गरिरहेको छौँ। त्यो बेला मैले यहाँ लेखेर देखाएको थिएँ यसरी, यो चाहिँ गरमवाला छ, अरे भैया जसको गरम छ T1, जसको ठन्डा छ त्यसलाई चाहिँ T2 लेख्नु होला। दुइटैलाई मिलाइदिनु भयो भने T, यो चाहिँ फाइनल भयो, फाइनल, यो एफ पनि खतरा भयो। हेर्नुहोस् है, यो चाहिँ फाइनल भयो, यो चाहिँ सबभन्दा बढी टेम्परेचर, यो कम। त्यो बेला हामीले त्यो बेला कसरी लेखेको थियौँ, कसरी लेखेको थियौँ भनेपछि के के चाहँदाखेरि हाम्रो गिभेन छ। अरू कुरा हेरौँ है, calculate the specific heat capacity of metal. हामीलाई specific heat capacity of metal is equal to what. अब हामीलाई थाहा छ M1 equal to के छ S1, त्यसपछि के गर्ने सबभन्दा बढी टेम्परेचर, त्यसबाट मिक्सवाला टेम्परेचर, त्यसबाट फेरि के गर्ने M2 लेख्ने। अरे हैया इधर चले अरे, त्यसबाट अब के गर्ने, अब केही नगर्ने, यसलाई मेट्ने फेरि लेख्ने M2 S2, त्यसपछि मिक्सवाला टेम्परेचरबाट ठन्डा घटाइदिने, ठन्डा कुलकुल घटाइदिने। अब M1, अब मेटललाई मैले M1 माने है, सबभन्दा बढी टेम्परेचर यो छ मेटलवाला भनेपछि यसलाई चाहिँ T1 मानिदिएँ। त्यसपछि हामीलाई निकाल्नु पर्ने के छ specific heat capacity of metal, अनि चाहिँ यो चाहिँ M2 भइहाल्यो किनभने अर्को मास छ यो वाटरको। हामीलाई थाहा छ वाटरको हिट क्यापेसिटी थाहा छ, S heat capacity of water is equal to 4200 joule per KG degree Celsius वाटरको थाहा छ। अब हेर, एक यो टेम्परेचर एउटै भयो, एउटा दुईटा तिनवटा चार पाँच छवटा, 1 2 3 4 5 6, छवटा कुरामा एउटा कुरा थाहा छैन, पाँचवटा कुरा थाहा छ, छठो कुरा आफै आइहाल्छ। Mass M1 0.6, S2 sorry S1, यो भने चाहिँ मास अफ यो S1 छ है, मास अफ यो मेटलको स्पेसिफिक हिट क्यापेसिटी जसको चाहिँ हामीलाई निकाल्न भनेको छ। सबभन्दा बढी तातो 100, त्यसबाट हाम्रो मिक्सवाला तातो जुन चाहिँ फाइनल टेम्परेचर छ, अब फाइनल टेम्परेचर दिएको छ, final temperature of basin is equal to final temperature T बराबर 20 डिग्री सेल्सियस। फाइनल टेम्परेचर हाम्रो दिएको छ यी 20 डिग्री सेल्सियस भनेपछि 20 degree Celsius. M2 mass 2 कति है रे, मास 2 इतना है 0.3। र त्यसपछि यो के छ हाम्रो वाटर छ, वाटरको स्पेसिफिक हिट क्यापेसिटी पनि 4200 जुल हुन्छ, जुन चाहिँ दिएको छैन भने आफै हाल्नु पर्यो। अब सक्यो है, धेरै यो बुझ है, 4200 जुल म एकचोटि अझै बनाउँला। त्यसपछि दुइटैको मिक्सवाला टेम्परेचर 20, अनि यसको चाहिँ कति छ 15 छ, अरे भैया 15 छ। अब हेर यसलाई चाहिँ 0.6 गर इन्टु योबाट S1, यसलाई 80, त्यसपछि 0.3 इन्टु 4200 into 5। S1 equal to 0.3 into 4200 into 5 divide by 0.6 into 80। यतिलाई क्यालकुलेट गर। यतिलाई क्यालकुलेट गऱ्यो भने यो S1 specific heat capacity यो मेटलको तिमीहरूको कति आउँछ भने 0.3, म कसले पहिला गर्छ है, छिटो गर, 0.3 into 4200 into 5 divide by 0.6 into 80 गऱ्यो भने यो तिमीहरूको 131। ल युनिट भन, युनिट भन छिटो, कसलाई आउँछ? Joule per KG degree Celsius, यो चाहिँ युनिट भयो। अब चाहिँ यसमा हेर, यति हाम्रो एउटा क्वेसन सकियो होला, calculate the specific heat capacity of the metal। एउटा क्वेसन अझै सोधेछ, amount of heat will be supply to rise the temperature 20 degree Celsius that मेटलको, यो मेटल जुन छ, यो है, यो मेटल जुन छ है, यो जुन तिमीहरूको जुन मेटल यो दिएको छ नि, यसको मेटलको के गर्यो भने चाहिँ स्पेसिफिक हिट क्यापेसिटी हामीलाई आयो। हेर है, मेटलको हाम्रो स्पेसिफिक हिट मेटलको वेट हामीलाई यहाँ थाहा छ 0.6। अब यसको टेम्परेचर के भनिदियो भने यसको टेम्परेचर हामीलाई यहाँ हेर 20 डिग्री सेल्सियस भनिदियो, बढाउने 20 डिग्री सेल्सियस बढाउने, ठिक छ। चेन्ज इन टेम्परेचर यो डेल टी हाम्रो 20 डिग्री सेल्सियस दियो, ठिक छ सर। स्पेसिफिक हिट क्यापेसिटी थाहा छ हामीलाई, यसको 131.25 यो युनिट यहाँ लेख्नु होला joule per KG degree Celsius unit थाहा छ हामीलाई। के भन्यो भने चाहिँ एमाउन्ट अफ हिट भनेपछि क्यूको भ्यालु निकाल, Q equal to MS del T, mass हामीलाई थाहा छ 0.6 छ, स्पेसिफिक हिट क्यापेसिटी थाहा छ, निकालिहाल्यो हामीले 131.25। त्यसपछि चेन्ज इन टेम्परेचर हामीलाई क्वेसनले दिएको छ 20 डिग्री सेल्सियस, 20 डिग्री हाल्यो। त्यसपछि अब गर त को पहिला गर्छ, 0.6 इन्टु 20, यो चाहिँ 1575 जुल यसको आयो भनेपछि दुईवटा एन्सर आइहाल्यो, हाम्रो काम सकिहाल्यो। यो पिडिएफ तिमीहरूले त्यहाँ तल वाट्सएप ग्रुप छ त्यहाँ पाइहाल्छौ। यति गर्दै भिडियो यहीँ समाप्त गर्दैछौँ। भिडियोलाई कलेज ग्रुपहरू जहाँ जहाँ हुन्छ सेयर गरिदिनु होला। Thank you for watching. पढ्दै गर्नु होला। एसईईको लागि बेस्ट अफ लक है।